आवाज हो। यो आवाजले अब सडक होइन सदन पनि हल्लिनेछ।
सबै कञ्चनपुरवासीमा, खास गरी महेन्द्रनगरवासीमा मैले शिर निहुर्याएर नमस्कार गर्न चाहे। यो कार्यक्रम खुल्ला बहसको सञ्चालक नवराज दानुक तपाईँ सबैलाई सलाम गर्न चाहन्छ। न्यायका लागि सरोकारवाला निकाय सङ्घको यो बृहत्तर छलफल बहस हामी कञ्चनपुरका विभिन्न वडामा लगातार 4 दिनदेखि म छु र आज यो पाँचौं दिन मैले अन्तिम बहस बनाएको छु यसलाई। र यो बहसमा सहभागी तमाम कञ्चनपुरवासीमा म सर्वप्रथम हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रममा मैले निम्त गरेका विशेष अतिथिको रूपमा न्यायका लागि सरोकारवाला निकाय सङ्घको बहसमा विशेष अतिथिको रूपमा आउनुभएका अतिथि महानुभावहरूलाई म यतिखेर देशमा आसन ग्रहण गराउन चाहन्छु। र हामीले विभिन्न सरोकारवाला निकायसँग यतिखेर बहस गराउन खोजिरहेका छौँ र यो विषयमा हामी यतिखेर तपाईहरुको माझमा कुराकानी गर्न आएका छौँ र बहस गरिरहँदा तपाईहरुले प्रश्न राख्नुपर्नेछ। म सर्वप्रथम आसन ग्रहण गर्दिन नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट कञ्चनपुर क्षेत्र नम्बर 3 बाट प्रदेश सभामा निर्वाचित मान्य सांसद, अत्यन्तै तपाईको मनमुटुमा बस्न सफल लोकप्रिय नेता प्रकाश बहादुर राउलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिन तपाईहरुकै लोकप्रिय नेता नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट भीमदत्त नगरपालिकाको मेयर जस्तो एउटा बडो यो स्थानीय तह स्थानीय सरकारको नेतृत्व गरिरहनुभएका आदरणीय व्यक्तित्व भीमदत्त नगरपालिकाका मेयर आदरणीय सुरेन्द्र सिंह विष्टज्यूलाई मैले अतिथिको आसन ग्रहण गरिदिन मैले हार्दिक अनुरोध गरेँ। र त्यसै गरी कञ्चनपुर जिल्लाका पत्रकार महासंघका जिल्ला अध्यक्ष आदरणीय विष्णु अवस्थीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महिला अधिकारकर्मी मिना भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन मैले हार्दिक अनुरोध गर्दछु। देशमै आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र त्यसै गरी मैले यहाँ दिवंगत हत्या भएकी 13 वर्षीय बालिकाका पूजनीय बुवालाई मैले देखिरहेको छु, एकराज पन्तज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन मैले हार्दिक अनुरोध गर्दछु। र यो बहसमा सहभागी तपाईँ सम्पूर्ण विभिन्न सरोकारवाला निकाय, न्यायिक निकाय र त्यसै गरी मैले अतिथिको रूपमा बोलाएका कैयौँ व्यक्तिहरूलाई मैले देखिरहेको छैन, देशमा आउन आग्रह गर्दछु, मलाई झट्ट याद हुन सक्दैन। त्यसै गरी महिला अधिकारकर्मी, उक्त घटनाको सङ्घर्ष समितिका एकजना संयोजक हेलेन श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी काठमाडौँबाट महिलाका अधिकारका लागि यस्ता यी विभिन्न सामाजिक कुरीतिका लागि आवाज उठाउँदै आउनुभएको एकजना महिला अधिकारकर्मी सावित्रा सुवेदीज्यूलाई पनि देशमै आएर आसन ग्रहण गरिदिन मैले हार्दिक अनुरोध गर्दछु। उहाँहरूले यो आवाज सुन्दै हुनुहुन्छ भने देशमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दै यो खुला बहसलाई म शुभारम्भ गर्न चाहन्छु र उहाँहरू सबैलाई म हार्दिक हार्दिक स्वागत गर्दै सबैजनाले एकपल्ट ताली बजाएर उहाँहरू सबैलाई स्वागत गर्नुहोस्। Thank you so much. न्यायका लागि सरोकारवाला निकाय सङ्घको कार्यक्रम खुल्ला बहस सुरु गर्न गइरहेका छौँ र यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दै यहाँहरूले कसैको व्यक्तिगत आँच, कसैलाई व्यक्तिगत रूपमा गाली गलौज नगरी सभ्य र शालीन स्वभावमा तपाईले आफ्ना प्रश्न जिज्ञासा राख्न मैले हार्दिक अनुरोध गर्दै सबैलाई हार्दिक हार्दिक स्वागत गर्दै को हुनुहुन्छ पहिलो जनता न्यायका लागि सरोकारवाला निकाय सङ्घको खुल्ला बहसमा पहिलो व्यक्ति को हुनुहुन्छ आफ्ना विचार राख्नका निम्ति हात खडा गर्न मैले आग्रह गरेँ। हाम्रा प्रतिनिधि त्यहाँ पुग्दै हुनुहुन्छ, को हुनुहुन्छ हात खडा गर्नुहोस् त, उहाँलाई माइक पुर्याउन मैले आग्रह गरेँ। तपाईँ यो क्यामेरामा कैद हुनुहुन्छ, यता हेरेर कुरा गर्नुहोला।
सर्वप्रथम मेरो नाम शिवराज पन्त, म यहाँ महेन्द्रनगर यहाँ बजारमै बस्ने मान्छे हो। सर्वप्रथम त म यहाँ उपस्थित आदरणीय सांसदज्यूमा हार्दिक नमस्कार नमन गर्न चाहन्छु। साथै हाम्रो यस भीमदत्त नगरपालिकाका प्रमुख मेयर सुरेन्द्र विष्टज्यूलाई पनि नमस्कार गर्न चाहन्छु। र हाम्रो प्रश्न अहिलेसम्म सम्पूर्ण मिडिया कर्मीहरूमा यति आवाज हुँदाहुँदै विश्वव्यापी नारासम्म पुगिसक्यो र सबैलाई थाहा छ कञ्चनपुरवासीहरूले यत्रो गरेको जनआन्दोलन र यी खुल्ला मञ्च बहस कार्यक्रमको ब्यानरमा देखाएका यी घटनाहरूले गर्दा पनि सम्पूर्ण देश विदेशमा यस्तो समाचार भाइरल समेत भइसक्दा म हाम्रा माननीयज्यू र मेयरज्यूमा म एक प्रश्न गर्न चाहन्छु। अहिलेसम्म तपाईँहरूले काङ्ग्रेस पार्टीलाई मात्रै लान्छना यो राजनीतिकरण भयो भनेर काङ्ग्रेसलाई मात्रै यस्तो लक्षित गर्दै अहिलेसम्म भनिरहनु भएको छ कि यहाँ पार्टीको ऊ भयो भनेर, र अहिलेसम्म तपाईँले के गर्नुभएको छ भनेर, कहाँ पुग्यो यो घटना, तपाईँको के भूमिका रहेको छ यसमा भनेर म उहाँलाई प्रश्न गर्न चाहन्छु। अरूलाई दोष लाउँदा त धेरै सजिलो हुन्छ र अरूलाई दोष लाउनुभन्दा पनि तपाईँले हाम्रो लागि न्यायको लागि अहिले कुन ठाउँमा कसरी आवाज उठाइदिनु भएको छ भनेर म उहाँलाई प्रश्न गर्न चाहन्छु। धन्यवाद।
निर्मला पन्तको निर्ममतापूर्वक हत्या बलात्कार प्रकरणको झन्डै 70 दिन बितिसकेको छ, अझ अझ रहस्यमय बन्दै गएको छ, यहाँहरू सबैलाई थाहा छ। यो विषयमा को हुनुहुन्छ इच्छुक बोल्न, खास गरी सरोकारवाला निकायसँग यहाँको जिज्ञासा प्रश्न र यो घटना अझ अझ रहस्यमय र पेचिलो बन्दै गएको छ। यति धेरै जनता हुनुहुन्छ, मलाई लाग्छ कञ्चनपुरको जनताको भोइस आउँदैन। को हुनुहुन्छ? हात खडा गर्नुहोस् त।
म के भनौँ, कुनै शब्द नै छैन। पत्रकारज्यूले एउटा क्याटालिस्टको काम त गरिराख्नु भएको छ, तर आशाहरू मरिसकेको अवस्थामा अब शब्दहरू नै कुण्ठित भइसक्यो जस्तो लाग्छ। नेपालीको महान चाड बडा दशैंको मैले यहाँ ब्यानर देखेको छु। त्यहाँ हामी नारी एउटा शक्ति हो भन्ने हामीले पढेका थियौँ। जुन नारी बालिकाबाट नै विकसित हुने हुन्। एउटा बालिकामाथि त्यस्तो जघन्य अपराध, त्यो जघन्य अपराधको लागि अहिलेसम्मको मौन स्थानीय सरकार, हाम्रो प्रदेश सरकार र सङ्घीय सरकार, यो सरकार भन्न नि लाज लाग्छ हामीहरूलाई जस्तो लाग्छ। छैन सरकार, सरकार छैन, नेपालमा सरकार रहन्छ। जुन हाम्रो वास्तविक न्यायको निम्ति हामीले गणतन्त्रको लागि लड्यौँ, लोकतन्त्रको लागि लड्यौँ, यही रहेछ गणतन्त्र। नेपाली जनताले बुझ्ने गणतन्त्र वास्तवमा यही रहेछ। यसकारण यो गणतन्त्रको परिभाषा चेन्ज गरिदिनुहोस्। आजका अतिथिहरू, भोलिदेखि गणतन्त्रको परिभाषा चेन्ज गरिदिनुहोस् र विश्वलाई चाहिँ यही सन्देश जाओस्। योभन्दा बाहेक अरू मेरो भन्नु केही पनि छैन।
अब म यसको जवाब लिइहाल्छु, मान्यज्यूबाट यसको जवाब खोजेँ, त्यसपछि अझ तपाईँहरूको प्रश्न, आज कञ्चनपुरको जनताले बोलेन भने मलाई लाग्छ कञ्चनपुरको जनता कहिल्यै पनि बोल्दैन। र मैले अतिथिको आसन ग्रहण गर्दिनँ। भीमदत्त नगरपालिका वडा नम्बर 4 को निर्वाचित वडा सदस्य पुष्पा जैरीज्यूलाई मैले हार्दिक अनुरोध गर्दछु, देशमै आइदिन आग्रह गरेँ, मञ्चमै आइदिनु होला। मञ्च खाली छ, एसपी साहबका लागि बोलाएको खाली छ, सिडिओ साहबलाई बोलाएको उहाँहरू पनि आउनु भएन। मैले मान्यज्यूलाई उहाँले भनेको प्रश्नलाई छोटोमा जवाब फर्काइदिन आग्रह गरेँ।
सर्वप्रथम खुला बहस कार्यक्रम सञ्चालन गर्नुहुने सञ्चालक भाइलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण नगरवासीलाई मेरो नमस्कार टक्र्याउन चाहन्छु। र अहिले हामी कञ्चनपुरवासीहरू वास्तवमै एकदमै दुखी छौँ। जुन निर्मला बहिनीमाथि बलात्कारपछि जुन विभत्स हत्या भयो, त्यो हत्या एकदमै दयनीय विभत्स हत्या थियो, जसको हामीले सरकारमा रहिरहँदा हाम्रो प्रदेश सरकारले समय समयमा यति आज 70 दिन हुँदा पनि त्यसको सत्य तथ्य बाहिर नआइसकेको अवस्था रह्यो। जुन त्यो हत्या भइसकेपछि त्यो हत्यापछि विभिन्न घटनाहरू भए, ती घटनाहरूप्रति पनि हामी दुखी व्यक्त गर्न चाहन्छौँ। र सरकारले साउन 10 गते जब दुर्घटना घटना घट्यो र 11 गते त्यो घटनास्थलमा जब लास बरामद भयो, त्यो दिन हामी एउटा यो नगर क्षेत्रको सिङ्गो जिल्लाको चाहिँ यो कर सम्बन्धी सबै स्थानीय तहका प्रमुख उपप्रमुखहरूसहित यसको चाहिँ छलफलमा बसिरहेका थियौँ। र त्यसपछि जब त्यो घटना स्थलगत लास बरामद भइसकेपछि का दिन हुन् या त्यसलाई हामीले मृतकका परिवारहरूलाई का कुराहरू सुन्ने र 2 दिनभित्र जुन सीआईबी टोलीलाई ल्याएर चाहिँ सीआईबीलाई मगाएर यसको छानबिन गर्ने कुराहरूमा सरकारले पहल कदमी गरेको छ। र जुन ढङ्गले त्यसको छानबिन गर्ने सबुत प्रमाणहरूलाई जुन ढङ्गले चाहिँ मेटाइएको छ, सबुत प्रमाणहरू जुन ढङ्गले मेटाउने काम गरेको छ, त्यसका लागि त्यो निकायलाई सरकारले अविलम्ब निलम्बन गरेर त्यसलाई पनि छानबिनको दायरामा ल्याएको कुरा पनि सबैलाई सर्वविदितै छ। र त्यसपछि पनि एउटा उच्च स्तरीय छानबिन आयोग गठन गरेको कुरा पनि तपाईहरुलाई थाहा छ। 5 सदस्यीय छानबिन आयोग बनेको छ, जसमा 3 जना प्रहरी निकायका डीआईजी र 1 जना गृह मन्त्रालयको सहसचिव र 1 प्रदेश सरकारकै उपसचिव, 5 सदस्यीय छानबिन आयोगले आफ्नो प्रतिवेदन पनि सार्वजनिक गरेको छ। र त्यसपछि पनि त्यो सार्वजनिक गरेको प्रतिवेदनले पनि सत्य तथ्य ल्याउन नसकेपछि अहिले फेरि एआइजीको नेतृत्वमा एउटा अझै अनुसन्धान टोलीले अनुसन्धान कार्य थालनी गरेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र त्यसले पनि आफ्ना सूक्ष्म तरिकाले गतिविधिहरू सञ्चालन गरेको कुरा पनि सत्य तथ्य छानबिनका लागि हामीले प्रदेश सरकारले पनि समय समयमा सङ्घीय सरकार होस् या यहाँ कोही सुरक्षा निकाय होस्, त्यसलाई झकझकाउने र सत्य तथ्य छिटोभन्दा छिटो ल्याओस् भन्नेका लागि हामी सम्बन्धित ठाउँमा हामीले हाम्रा आवाजहरू बुलन्द गरेका छौँ। कञ्चनपुर
मान्यज्यू, यति धेरै जनताले सुन्दै हुनुहुन्छ, तपाईँले प्रदेश सभामा यो विषयलाई जोड जोडको साथमा उठाउनुभयो। 70 दिन भयो, खै वास्तविक हत्यारा कहाँ छ? कसले लुकाएर बसेको छ बताइदिनु आज जनतालाई।
त्यो लुकाउने मान्छे यदि मलाई थाहा हुन्थ्यो भने त म त्यसै बेला चाहिँ सार्वजनिक गर्थेँ नि।
या त भनिदिनु पर्यो, यो तपाईँको सरकार होइन, नेपाल कम्युनिस्ट पार्टीको सरकार हुँदै होइन।
सरकारले जुन निकायलाई त्यो छानबिनको लागि पठाउनु पर्ने काम हो त्यो पठाएको छ। मैले अघि पनि भने, अहिले पनि एआइजीको नेतृत्वमा उच्च स्तरीय एउटा चाहिँ सीआईबी टोली आएर छानबिनको प्रक्रिया थालनी गरेको छ।
ठिक छ, अब म जनताको बिचमा जान्छु, अलिकति माहौल तातो जस्तो लाग्यो। को हुनुहुन्छ अब बोल्न? हात खडा गर्नुहोस् त। Thank you. अब तपाईँको परिचय दिनुहोस् र नेताज्यूलाई के छ यहाँको प्रश्न सम्बन्धित सरोकारवाला निकायसँग यहाँले भन्नुहोस्।
आदरणीय माननीय यस कञ्चनपुरवासीले जिताउनु भएका सांसदज्यू, नगर प्रमुखज्यू, हामी विगत 2 महिनादेखि स्वयं म पनि बहिनी निर्मलाको हत्याको सत्य तथ्य छानबिनका निमित्त यो महेन्द्रनगरमा रात दिन सडकमा टायर बाल्दै गर्दा महेन्द्रनगरको स्वच्छ रुखले, हरिया रुखले भरिएको सहरलाई कालो पारिरहँदा आज तपाईँ संसदको चिन्ह कोटमा झल्काउँदै, नेपाली ढाका टोपी शिरमा ढल्काउँदै तपाईँको उज्जवल मुहार देख्न पाइयो। विगत त्यति दिनसम्म महेन्द्रनगरवासीहरू रोइरहँदा, सडकमा गोली खाएर ढलिरहँदा, सशस्त्र प्रहरी र नेपाल प्रहरीका अश्रु ग्यासले आँखाहरूबाट तप तप आँसु चुहिरहँदा तपाईँको त्यो उज्जवल मुहार हामीले देख्न पाएनौँ, किन? र हाम्रो यस कार्यक्रमका, हाम्रो यस एसटिएस कार्यक्रम मार्फत देश विदेशमा निर्मला बहिनी लगायत बलात्कारको सत्य तथ्य घटनालाई छानबिन गर्नको निमित्त आफ्नो टेलिभिजन कार्यक्रमलाई यथावत राख्दै कञ्चनपुरमा आएर ठाउँ ठाउँमा एउटा कार्यक्रम सञ्चालन गरिरहँदा नेताज्यूलाई, सरकार निकायका व्यक्तिहरूलाई यस कार्यक्रमका निमित्त जनतासँग फेस टु फेस कार्यक्रमका निमित्त आमन्त्रण गरिरहँदा दाईहरूले, कार्यक्रम सञ्चालकज्यूहरूले दुःख गरेर जनताहरूलाई सूचना दिएर यो कार्यक्रम सम्मेलन सञ्चालन गर्दा यहाँका एसपी, सिडिओ किन आएनन्?
के यिनीहरू पनि त्यस्तै हुन्? पक्कै यिनीहरू हामीलाई न्याय दिन इच्छुक छैनन्। यो हामीलाई सोफाहरूले बताइरहेको छ। हामीले उहाँलाई यी सोफाहरू म भन्न चाहन्छु कि यिनीहरूलाई ज्यादा भएको छ अबिर, ज्यादा भएको छ फुलमाला। अब हामीहरूले यिनीहरूलाई सुकुलमा बसाउनु बस्ने स्थिति आएको छ। अब हामी यसरी, किनभने हामीले दुःख गरेर यसरी कार्यक्रम सञ्चालन गरेर हाम्रो यो कार्यक्रममा अवज्ञा गरेको देखियो। त्यसैले के हाम्रो दुई तिहाईको सरकार निकम्मा हो? के सरकारसँग तागत छैन? यदि तागत छ भने भोलि नै ती निकम्मा सिडिओ, ती निकम्मे एसपीहरूलाई सरुवा गर्नुहोस्, यदि तपाईँ साँच्चै हामीले जनताले जिताएका सांसद हो भने। यही नै चाहन्छौँ।
धन्यवाद। मैले अतिथिको आसन ग्रहण गर्दिनँ। महिला सङ्घर्ष समिति जो यो न्यायका लागि निरन्तर सङ्घर्षमा हुनुहुन्छ, हेलेन श्रेष्ठज्यूलाई मैले अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी नेपाली काङ्ग्रेसका नेता जो मेयरका प्रत्याशी पनि हुनुहुन्थ्यो पदम बोगटीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन मैले हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेसका नेता पदम अवस्थीज्यूलाई पनि मैले अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी काठमाडौँबाट न्यायका लागि, खास गरी निर्मला पन्तका लागि उहाँले सिरै मुण्डन गर्नुभयो, अर्थात् आफ्नो एउटा जुन बनावट हुन्छ, जुन रूप हुन्छ, त्यो रूपलाई अलिकति कुरूप बनाएर सरकारलाई चेतावनी दिए कि पेटीकोट लाएर उहाँले जसरी सरकारलाई चेतावनी दिनुभयो, सशक्त महिला अधिकार कर्मी सावित्रा सुवेदीज्यूलाई पनि मैले अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। ल, सर्वप्रथम म उहाँलाई नै केही कुरा राख्न मैले हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई जय नारी। म यहाँ राजनीति गर्न आएको पनि होइन, म यहाँ चर्चा बटुल्न आएको पनि होइन। यो अन्तर्राष्ट्रिय जगतले सावित्री सुवेदी भनेको बलात्कारीलाई फाँसी हुनुपर्छ भन्ने एउटा अभियन्ता भनेर तपाईँको घरमा पालेको कुकुरले पनि बुझ्छ। त्यो कारणले म काठमाडौँबाट आन्दोलन गरिरहँदा यही शरीर हो, हामीले पेटीकोट लाएर आन्दोलन गर्दा काँधमा फुली भएका प्रहरीले यो शरीरमा बुट बजारे, तर पनि हामीले आन्दोलन गर्न छोडेनौँ। त्यसपछि यो दुई तिहाईको सरकार आफूमा दम्ब भएको म बादशाह हुँ भनेर फुलिरहने सरकारका विरुद्ध हामीले केस मुण्डन गर्यौँ। त्यो हुँदा पनि यो सरकारले सुनेन। हामी निरन्तर रूपमा तपाईँका देशका कुना काप्चामा हामीले आन्दोलन गरिरह्यौँ। गरिरहँदा केही डलरवादी, केही अधिकार कर्मी भन्छु म उहाँहरूलाई, एनजिओ कर्मीहरू, उहाँहरू विरुद्धमा लागे। त्यति मात्र होइन, जब म कञ्चनपुर आइसकेपछि मैले प्रमाण नष्ट गर्ने एसपी विष्ट महाअपराधी हुन्, बम दिदीबहिनीले अपराधी हुन् भनिरहँदाखेरि केही यहाँका ओठे वकालत गर्नेले मलाई डलरवादीको र भाडामा आएको अधिकार कर्मी भने। म तिनीहरूलाई प्रश्न गर्न चाहन्छु, म डलरको खेती गर्न आएको होइन, म यहाँ राजनीति गर्न आएको होइन, म बारा जिल्लाको केटी हुँ। हातमा डिग्रीको सर्टिफिकेट छ, कलेज पढ्न खान सक्ने मेरो हिम्मत छ। तर मलाई के लाग्यो भने हामीसँग सङ्घीयता आइसकेपछि स्थानीय सरकार छ जो आफूलाई म मेयर हुँ भनेर ठुला कुरा गर्नुहुन्छ। अनि हाम्रै यहाँ नगरपालिकामा उपमेयरको नेतृत्वमा न्यायालय छ, त्यो पनि आँखा पट्टी बाँधेर बसेको छ। आज आफ्नो घर आँगनमा छोरी बलात्कार भएर मरिरहँदा पनि यहाँको स्थानीय सरकारले नबोलिदिँदा केही महिला अधिकार कर्मी गएर बालुवाटार घेर्न पर्यो। कति दुःख लाग्यो हामीलाई। म के भन्छु भने जब यो स्थानीय सरकारले पीडितलाई न्याय दिन सक्दैन भनेदेखि त्यो ट्याग हटाइदिनुहोस्, हामी केन्द्रीय सरकार घेर्न तयार छौँ। आज केही महिला अधिकार कर्मी हाम्रो शारदा चन्दजीहरू काठमाडौँमा आन्दोलन गरिरहनु भएको छ। हाम्रा स्थानीय सरकारलाई साँच्चै नैतिकता छ भनेदेखि त्यो कुर्सीमा बस्ने कुनै अधिकार पनि छैन। म यहीबाट भन्छु, यदि साँच्चै उहाँहरूले निष्पक्ष तरिकाले छानबिन गर्नुहुन्छ भनेदेखि, हिम्मत छ र जनताको जनप्रतिनिधि हो भनेदेखि बम दिदीबहिनी र प्रमाण नष्ट गर्ने त्यो एसपी विष्टलाई कारवाही गरियोस्। तपाईँलाई साथ दिन हामी तयार छौँ, होइन भने हामी छानबिन गर्छौँ छानबिन गर्छौँ र नाटक गरेर हामी जनताको आँखामा छारो नहालियोस्। धन्यवाद।
धन्यवाद सावित्राजी, तपाईँलाई देशमा आसन ग्रहण गरिदिन पनि हार्दिक अनुरोध गर्दछु। मैले मेयर साहबको जवाब लिइहालेँ, सम्भवतः माइक कहाँ छ?
धन्यवाद। पहिला त यो कार्यक्रमको जुन आयोजना गर्नुभयो एसटिएस टेलिभिजन सिङ्गो टिमलाई, नवराज धानुक भाइलाई, सबैलाई म धन्यवाद दिन चाहन्छु।
र यहाँ उपस्थित रहनुभएका मान्यज्यू, पार्टीका प्रतिनिधिज्यूहरू, विभिन्न महिला अधिकार कर्मी साथीहरू, निर्वाचित साथीहरू, सबैलाई म धन्यवाद दिन चाहन्छु। र सँगसँगै यहाँ सहभागी सबै नगरवासीहरूलाई, यद्यपि कञ्चनपुरका पनि हुनुहुन्छ, नेपालका पनि हुनुहुन्छ र न्यायको आन्दोलनमा आउनुभएका सबैलाई म सम्मान व्यक्त गर्दै सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। म बलात्कारपछि जघन्य हत्या गरिएको घटनामा अत्यन्त दुखी छौँ र हामीले भीमदत्त नगरपालिकाको तर्फबाट श्रद्धाञ्जली अर्पण गरेका छौँ। यो घटनामा जोसुकै दोषी होस्, कडाभन्दा कडा कारवाही गर्नका निम्ति हामीले केन्द्रीय सरकारसँग माग गरेका छौँ र 19औं कार्यपालिकाको बैठकबाट निर्णय गरेका छौँ र पटक पटक प्रेस विज्ञप्ति मार्फत हामीले आफ्ना अभिव्यक्तिहरू बाहिर ल्याएका छौँ। छानबिनका क्रममा प्रहरीले जुन गल्ती गरेको छ त्यो गल्तीका निम्ति कारवाहीको माग गरेका छौँ, निलम्बन परिएको छ र सँगसँगै यो घटनालाई यथाशीघ्र अनुसन्धान गरेर अपराधीलाई पत्ता लगाएर कडाभन्दा कडा कारवाही गर्नका निम्ति हामी प्रतिबद्ध छौँ र जनता, पीडित र न्यायका निम्ति हामी सङ्घर्ष र जनप्रतिनिधिहरू एक ठाउँमा उभिनु जरुरी छ। एक ठाउँमा उभिनका निम्ति मैले अपिल गर्न चाहन्छु।
मेयर साहब, मैले यहाँनिर प्रश्न जोडिहालेँ।
लोकतन्त्र
मेयर साहब, एकैचोटि तपाईँलाई साँझ पख फोन गरेको थिएँ रे भन्ने कुरा मैले सुनेको हो, तपाईँ जानु भएन भन्ने कुरा छ, अलिकति क्लियर पारिदिनु, त्यसपछि संवादलाई अझ राम्रो बनाउन सके लागि।
धन्यवाद, धन्यवाद, धन्यवाद। मैले लोकतन्त्रको सुन्दर पक्ष यही हो, हामी आफ्ना कुराहरू राखिरहेका छौँ, आफ्ना अभिव्यक्ति दिइरहेका छौँ, सरकारप्रति आफ्नो आक्रोश व्यक्त गरिरहेका छौँ, जनप्रतिनिधिलाई आक्रोश व्यक्त गरिरहेका छौँ, आफ्ना भनाइ राखिरहेका छौँ। गणतन्त्र भने पनि यही हो। यो सुन्दर पक्षलाई हामीले अपनाउनु पर्दछ। सदा सहायताका साथ हामी जो जहाँ जे जिम्मेवारीमा छौँ त्यो जिम्मेवारी वहन गर्नुपर्दछ भन्ने आग्रह गर्न चाहन्छु। यही मैले जवाब दिन चाहन्छु। गणतन्त्रको अर्थ, लोकतन्त्रको अर्थ यही हो। यो हामी यसरी बसिरहेका छौँ, आफ्ना अभिव्यक्तिहरू दिइरहेका छौँ। त्यस कारणले मैले यो आग्रह गर्न चाहन्छु, जहाँसम्म तपाईँले मलाई प्रश्न गर्नुभएको छ, मलाई टेलिफोन गर्ने मान्छे सामुन्ने ल्याइदिनु पर्यो नि। मलाई टेलिफोन गरेको छैन, मलाई जानकारी छैन, अनि विभिन्न हल्लाहरू चलाए। म यसमा दुखी छु कि जनप्रतिनिधिहरू, पीडित परिवार, न्यायका निम्ति सङ्घर्ष गर्ने हामी जनता एक ठाउँमा उभिएर जसरी अनुसन्धान गर्नका निम्ति पुलिस प्रशासनलाई समयमा परिचालित गर्ने, त्यो परिचालित हुँदाखेरि कुनै कमजोरी भएको भए त्यसमा अनुगमन गर्ने, केन्द्रीय सरकारलाई कारवाही गर्नका निम्ति दबाब दिनु पर्थ्यो। हामीमा विभाजन ल्याइयो। यो विभाजन ल्याउनु हुँदैन। म विनम्रताका साथ आग्रह गर्न चाहन्छु, बेलुका पक्का होइन, म बिहान पनि हामी भीमदत्त नगरपालिकाका महिला जनप्रतिनिधिहरूका कार्यक्रममा म सहभागी छु। त्यति बेला पनि जनप्रतिनिधि साथीहरूलाई थाहा छैन, मलाई पनि जानकारी छैन। म यहाँ स्वर्गीय निर्मला पन्तको बुवा यहाँ आउनु भएको छ, उहाँ अर्को दिन मात्र आइपुग्नुभयो। किन त भन्दाखेरि उहाँ एउटा धार्मिक कार्यको निम्ति बाहिर हुनुहुन्थ्यो, सूचना पाउनुभयो, आउनुभयो। मैले सूचना पाएँ त्यति बेला धेरै ढिलो भइसक्यो। त्यस कारण म आग्रह गर्छु, जनताले पठाएको ठाउँमा म सधैँभरि यहाँ बस्नका निम्ति होइन, जनताले दिएको कर्तव्य जिम्मेवारी म पुरा गर्नका निम्ति।
यो गलत भ्रम थियो, अफवाह फैलाइएको यसमा विश्वास कतिलाई छ?
गलत भ्रम अफवाह हो।
खास गरी यहाँको जनतालाई विश्वास छ कि छैन?
विश्वास छैन भने रे होइन हो भन्ने एउटा पनि मान्छे ल्याउनुहोस्। मैले सार्वजनिक रूपमा राजनीति गर्दैन भनेर मैले घोषणा गरेको छु।
मैले एक दुईबाट अब
एउटा जानकारी गराउँछु, एउटा जानकारी। म अस्ति दोधारा चाहँदैन थिएँ, एकैछिन म भन्छु, मलाई भन्नुहोस्, म दोधारा चाहँदैन थिएँ। चेतन भट्टको आमाले मलाई टेलिफोन गर्नुभयो, उहाँसँग कुरा भयो। कुरा भइसके पछाडि म बेलुकी ढिलो आइपुग्छु, बिहान फोन गर्नुहोस् भने उहाँले टेलिफोन गर्नुभयो। टेलिफोन गरिसकेपछि 6 बजे उहाँ आउनुभयो। जानका निम्ति समस्या थियो, त्यो सुन्नुहोस्, समस्या थियो। समस्या हुँदाखेरि बस पार्कमा मैले मान्छे पठाएँ अनि केही खर्च दिएर पठाउने काम भयो। सूचना भएपछि काम गर्ने सन्दर्भको कुरा आग्रह गरौँ। एउटा घटना मैले आफैले, त्यो नाम भन्न मिल्दैन होला, एउटा घटना 9:30 बजे म आफै गएर प्रत्येक घर घरमा खोजेर एउटा बहिनीको उद्धार गरेको छु। त्यो कुरा मैले सार्वजनिक गर्दा नमिल्ला, म त्यो तपाईँहरूलाई जानकारी गरौँला कुनै दिन। त्यस कारण जानकारी पाउनु पर्यो नि। जहाँसम्म मेरो सावित्रा बहिनीलाई म सम्मान गर्न चाहन्छु, सावित्री बहिनीलाई मेरो आग्रह के हो भने हामी तीन तहको सरकारको कुरा गऱ्यौँ। तीन तहको सरकारको कुरा गर्दाखेरि अहिले भएको संविधानको व्यवस्था बुझ्नु पर्यो। स्थानीय सरकारसँग पुलिस प्रशासन हुँदैन, पुलिसलाई परिचालन गर्ने अनुसन्धान गर्ने हुँदैन, पुलिस प्रशासनलाई दबाब दिने, काम गरेन भने आन्दोलनको आह्वान गर्ने अधिकार छ, जनताको पक्षमा लिने अधिकार छ। तर प्रदेश सरकार पुलिस संरचना बनाउँदैछ, सङ्घ सरकारले त्यो परिचालन गर्ने हुनाले स्थानीय सरकारले अनुसन्धान गर्नका निम्ति कुनै अधिकार छैन। म दोस्रो कुरा बताउँछु कि यति बेला लाल पूर्जा पनि वितरण गर्ने अधिकार त दिइएको छ नि, तर सङ्घ सरकारले हामीलाई कुनै कानुन बनाएको छैन, प्रदेश सरकारले कानुन बनाएको छ, अहिले लाल पूर्जा त वितरण गर्न सकिँदैन। त्यस कारणले यो अनुसन्धानको कुरा, अपराधलाई पत्ता लगाउने कुरा या यसलाई दर्ता गर्ने कुरा अनि कानुनको कारवाही गर्ने कुरा अहिले पनि जति पनि अधिकार छ केन्द्रीय सरकारलाई छ, त्यो मैले आग्रह गर्न चाहन्छु। न्यायिक समितिको कुरा मेलमिलापको कुरा हो, केही अधिकार क्षेत्र तोकिएका छन्, तर हामीले हाम्रो स्थानीय सरकारका तर्फबाट हामीले गर्ने कर्तव्य जनताको साथ दिएर जनताको पक्षमा जनताको आवाजहरू लैजाने, दबाब दिने मात्रै यो आग्रह गर्न चाहन्छु।
हस् मेयर साहब, अब प्रश्न खास गरी उहाँले प्रहरी मेरो मातहत छैन, प्रदेश सरकार त्यो कानुन बनाउँदैछ भनिरहँदा यस विषयमा जनता के भन्नुहुन्छ? हात खडा गर्नुहोस्, अब हात खडा गर्नुहोस्। एकजना यहाँ स्थानीय हुनुहुन्छ, उहाँले यो खास गरी मेयर साहबको अभिव्यक्तिप्रति यहाँको विचार के छ त्यसमा बोल्नुहोस्।
सर्वप्रथम म यहाँ आएका सावित्री दिदीलाई नमस्कार भन्न चाहन्छु, किनभने उहाँले आफ्नो यत्रो भविष्य छोडेर यस अभियानमा लागेका हुनाले उहाँप्रति सम्पूर्ण नेपाली भन्दा पनि यो पीडित जुन जुन समस्याबाट हामीहरू पीडित छौँ, जस्तै भर्खरै यहाँ भएको एउटा निर्मला बहिनीको बलात्कारको कुरा मात्र होइन, उहाँले यसैसँग सम्पूर्ण नेपालीहरूलाई ल्याएर यस अभियानमा खटाउने काम गर्नुभएको छ। र म मेयर साहबले भन्नुभयो प्रहरी तपाईँको नियन्त्रणमा छैनन्, तर तपाईँका यस वडामा रहेका वडा अध्यक्ष त तपाईँको नियन्त्रणमा छन् नि, तपाईँले उनीहरूलाई यो आन्दोलनमा किन सहभागी बनाउन सक्नु भएन त? तपाईँहरूका आन्दोलनमा त होला नि तिनीहरू। सकेसम्म यहाँ भएका युवाहरू बाहेक तपाईँका राजनीतिक दलसँग कुनै सम्बन्धित व्यक्तिहरू मैले देखेन त्यहाँ, किनभने म त्यहाँ आफै आन्दोलनमा सहभागी थिएँ र त्यहाँ कोही एक वडाका पनि वडा अध्यक्षलाई मैले देखेन त्यहाँ है सक्रिय रूपले काम गर्ने। म त्यही भन्न खोजेँ यहाँनिर। धन्यवाद।
त्यसै गरी कोही फेरि एकजना यहाँ वृद्ध हुनुहुन्छ, तपाईँ अलि अगाडि आइदिन आग्रह गरेँ।
एउटा यो निर्मला बहिनीले एउटा मतलब भोट त खसल्या होला, तर इतन्जेलसम्म अरू साथीहरूले भन्यो त्यो होइन। हामीले मतलब कतिजना मतलब समिति बनाएर यहाँ खडा गयो, त्यो समिति गयो कहाँ? त्यो कसको कमजोरी हो? ल ठिक छ, निकाली स्थानीयले नआइसक्यो, तर केन्द्रबाट आएछन् नि, किन मतलब दुचुकिन आएन त्यो? यसको जवाब चाहियो। कतिजना आया? अब अन्तर्राष्ट्रिय मतलब संयोजक आउनुपर्छ, अनि मात्र पत्ता लाग्छ। ठिक। तर
हस्, अब मैले यो प्रश्न लिइरहँदा मैले अलिकति यो घटनाको विषयमा परिवारको विचार के छ त्यसलाई बुझौँ, त्यसपछि अझ यो बहसलाई अझ बृहत्तर बनाउन सफल भइएला। मैले यज्ञराज पन्तज्यू, दिवंगत 13 वर्षीय बालिका निर्मला पन्तका बुवालाई मैले आफ्नो विचार राख्न मैले अनुरोध गरेँ।
खुल्ला बहस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आमाहरूमा सबैमा नमस्कार भन्न चाहन्छु। यो निर्मला हत्याकाण्डको जसरी पहिलो दिन उखुबारीमा लास भेटिएपछि त्यहाँका जनताहरूले, म त घरमा थिइनँ, मेयर साहबले आइदिनुपर्छ एकचोटि यहाँ हाम्रो यो ठाउँमा हामीलाई सुरक्षाको आवश्यकता छ कि छैन उहाँले हेरिदिनुपर्छ भन्नुभएको थियो र फोन पनि गर्नुभएको थियो। अब त्यसमा मेयर साहबले दुईवटा कुरा गर्नुभएको छ। अहिले भर्खरै भन्नुभयो, मलाई सूचना नै आएको थिएन, मलाई कसैले फोन पनि गरेको छैन। मिडियामा उहाँले भन्नुभएको छ म जानलाई तयार भएको थिएँ, मलाई एसपी साहबले त्यहाँ सुरक्षा तपाईँलाई गर्ने कि त्यहाँको अरूलाई गर्ने कि जनतालाई गर्ने कि, यो झुटा कुरा किन गर्नुहुन्छ तपाईँ? मेरो छोरीको न्यायको लागि तपाईँले अहिलेसम्म लागेको भए यत्रो 70 दिनसम्म हामीले रोडमा आन्दोलन गर्नुपर्ने जरुरत थिएन न्यायको लागि। र हाम्रा धेरै भाइहरू छोराहरूले गोली खाएर ज्यानै गुमाएका छन्।
मेयर साहबले एउटा कुरा भन्नुभयो, यज्ञजी
तपाईँहरू त्यति बेला कहाँ जानुभएको थियो? कानमा तेल हालेर कहाँनिर बस्नुभएको थियो? जसरी तपाईँले मेरो छोरीको लास उठाउनुको लागि अहिले उठाउनुपर्छ, नउठाएपछि पन्त परिवारलाई भित्र हालिदिन्छु भन्नुभएको थियो र त्यसरी अहिले न्यायको लागि निर्मलालाई न्याय दिन्छु भनेर अगाडि कहाँनिर आउनुभएको छ? तपाईँले के गर्नुभएको छ? त्यति झुटा बोल्नुहुन्छ? हामी एउटा गरिब देखेर जनताको सामने उल्लु बनाउनुहुन्छ।
मिडियामा बोल्नुभएको छ एसपी साहबले मलाई जान दिएको छैन घटनास्थलमा भनेर। अहिले भन्नुहुन्छ हामीले थाहा पाएको छैन, कुनै बेला भन्नुहुन्छ सर्पले टोकेर मर्या होला भन्ने कुरा नपारिकन गनाउँछ। त्यहाँनिर यस्तो किन भन्नुभएको छ? म यो प्रश्न गर्ने थिएन र मेरो सामने अगाडि बसेर मेयर साहबले भन्नुभयो, मैले सूचना पाएको थिएन। उहाँले गलत कुरा किन झुट बोल्दै हुनुहुन्छ, मिडियामा किन भन्नुभयो? म जान लागेको थिएँ घटनास्थल, मेयर साहबले मलाई नजा, त्यहाँ सुरक्षा हामीले कसरी दिने हो, त्यहाँ जनता आक्रोशित छन् भनेर भन्नुभएको थियो। अहिले यो सरकारले प्रधानमन्त्रीले भन्नुभएको छ 12 वर्ष पनि लाग्न सक्छ भन्नुभएको छ। यदि यो सरकारको नेताहरूको कसै ठुलो ठुलो भिआइपीहरूको छोरी बहिनी यहाँनिर बलात्कार भएको भए के भन्नुहुन्थ्यो उहाँले, के गर्नुहुन्थ्यो? 12 वर्ष किन भन्नुभयो 12 वर्ष लाग्छ? त्यहाँनिर सरकारले स्पष्ट छानबिन गरेपछि 12 वर्ष होइन 12 मिनटमै पुग्न सकिन्छ। त्यही भन्न चाहन्छु, यो सरकारले यसमा वास्ता गरेको छैन। मलाई गरिब हो कि म नेपाली नागरिक होइन कि यो राष्ट्रले किन प्रधानमन्त्रीज्यूले एनटिभी मिडियाद्वारा बोल्नु भएको छ। अनि निर्मलाको आँगनमा राखेको लास मेयर साहबको आँगनमा लगेर राखिएको छ। अनि हामीले सरकारले एकदम त्यसमा निष्पक्ष छानबिनको लागि गृह मन्त्रालयले 5 जनाको समिति त्यहाँ कञ्चनपुर पठाएको छ छानबिनको लागि। त्यहाँलाई छानबिन गर्न दिएन। टिकापुरभन्दा बढी गर्छौँ, त्यो यस्तो भएन भने त्यो दुईवटा दिदीबहिनीहरू बबिता बम र रोशनी बमको बारेमा उनीहरूको चरित्र हत्या भएको छ, उनीहरूको मानव अधिकार हनन भएको छ भन्नुभयो उहाँले। उहाँले दिलीप सिंह विष्टलाई देख्नु भएन कि उहाँ दिलीप सिंह विष्टको मानव अधिकार हनन भयो कि भएन यहाँनिर हजुरहरू सबै भन्नु। अनि हेमन्ती बहिनी हाम्रो 12 क्लासमा क्याम्पस पढ्ने, उसलाई प्रहरीले 5 दिनसम्म क्याम्पसबाट उठाएर ल्याएर टाउको तल खुट्टा माथि गरेर तातो पानी हाल्ने काम, लट्ठीले हान्ने काम, खुट्टाको पैतलामा त्यसरी गरिन्छ भने तिनीहरूको मानव अधिकार हनन भएको, चरित्र हत्या भएको किन उहाँले देख्नु भएन? किन दुईवटा दिदीबहिनीहरूको मात्रै त्यति साहस बढायो उनीहरूलाई? झन् अर्को अपराध गर्न थिए फेरि केही मान्दैनन् उनीहरूले, त्यस्तो किन भन्नुभएको छ?
मैले मेयर साहबबाट जवाब लिइहालेँ र अब जति पनि यहाँको जनता हुनुहुन्छ प्रश्न राख्दा छोटोमा आफ्नो विचार राख्नुहोला। हामीसँग समय कम कम छ, किनभने साँझ परेपछि अझ क्लियर हुँदैन। मेयर साहबले जवाब दिँदै हुनुहुन्छ, मान्यज्यू हुनुहुन्छ, तपाईँहरूको प्रश्न सम्भवतः लाग्छ वर्तमान सरकार अहिलेका मेयर साहबसँगै बढी छ। तसर्थ मेयर साहबबाट मैले जवाब लिइहालेँ, धेरै प्रश्न उहाँले राख्नु भएको छ एकेजीले।
धन्यवाद। यो मैले सबै कुराहरूको बारेमा बोलिरहँदाखेरि सबैले बोल्नका निम्ति पालो नपुग्न सक्छ, तपाईँको समयको कुरा छ, यस कारणले पनि मैले छोटो ढङ्गले कुरा गरिरहेको छु। म बोल्नका निम्ति बोल्ने भने 1 घन्टासम्म यो घटनाको बारेमा समग्र सबै सवालहरूमा बोल्न तयार छु, जवाब दिन तयार छु। विनम्रताका साथ आग्रह गर्न चाहन्छु। नवराज भाइले मलाई एउटा कुरा के सोध्नु भएको थियो भने बेलुका तपाईँलाई कसैले जानकारी फोन गर्नुभएको थियो कि भन्ने शब्द सोध्नु भएको छ, त्यसको मैले उत्तर दिएको छु कि मलाई कसैले फोन गरेन भनेको छु। त्यो बेलुकाको सन्दर्भको कुरा हो। पन्तजीको बुझाइमा समस्या भयो, साथीहरूले पनि त्यो कुरालाई कसरी बुझ्नुभयो? मैले बिना सन् बेलुका मलाई के कसैले पनि टेलिफोन गरेको छैन भन्ने सन्दर्भ सोधेको थियो, प्रश्न त्यो थियो, त्यो प्रश्नको मैले जवाब दिएको छु। मैले त्यो आग्रह गर्न चाहन्छु पन्तजी। बिहान पक्क यहाँ मधु भारतीजी हुनुहुन्छ, नेपाल महिला सङ्घको अध्यक्षजी हुनुहुन्छ, हामी सँगै थियौँ कार्यक्रममा 8-9 बजे 10 बजेसम्म। त्यो हामीलाई कसैलाई सूचना भए भए त हामी तुरुन्तै दौड्थ्यौँ होला नि त। हामीलाई कसैले सूचना दिएको छैन, हामीलाई सूचना थिएन भनेको छु। थप मैले के भनेको छु भने जति बेला सूचना आयो त्यति बेला ढिलो भइसकेको छु भन्ने पनि भनेको छु मैले। त्यही प्रश्नको जवाब दिँदाखेरि मैले त्यो भनेको छु। यसको समग्रता सबै कुरा मैले बताउने म तयार छु जवाब दिनका निम्ति। तपाईँले भने ठिक हो, मैले अर्को दिन 11 गते जुन मैले सूचना पाएँ, ढिलो गरी सूचना पाएँ र म जानका निम्ति तयार भएँ, एसपीले नजानुहोस् भन्ने ढङ्गले कुरा गरे यथार्थ हो, साँचो मैले त्यो भनेको छु। त्यो कुराको लागि एउटा कुरा मैले तपाईँलाई बताएर, जहाँसम्म तपाईँहरूसँग आउँदाखेरि पीडित परिवारलाई सम्पर्कमा ल्याउनका निम्ति मैले 3 जना साथीहरू पठाएको थिएँ। त्यही आधारमा तपाईँ अञ्चल अस्पतालमा आउनुभएको थियो, मेरो त्यहाँ तपाईँसँग भेटघाट भएको थियो, कुराकानी भएको थियो। त्यस पछाडि त्यहाँ अलिकति कुरा गर्ने वातावरण नभइसकेपछि जिल्ला प्रशासनमा हामी गयौँ र मैले तत्काल टेलिफोन गरेँ, मेयर कहीँ पनि गएको छैन, अर्को त्यहाँनिर घटना नहोस्, त्यो फेरि समस्या नहोस् भन्ने ढङ्गले त्यहाँ बस्ने वातावरण भएन, तपाईँ तुरन्त त्यहाँ आउनुहोस् भन्ने कुराकानी भयो। त्यो कुराका आधारमा टेलिफोन दिने प्रयत्न भयो, तपाईँहरूको टेलिफोन नभइसके पछाडि हाम्रो निर्मलाको आमा को हुनुहुन्छ या तपाईँहरूमध्ये को बिरामी हुनुभयो, सलाइन चढे अवस्था छ भन्ने थाहा भयो, मैले त्यहाँ उपचार गराउनुहोस्, कति त्यसमा खर्च लाग्छ, समस्या भएन भन्ने ढङ्गले जवाब दिएको छु। त्यस पछाडि वार्ता टोली पठाउनु भयो, वार्ता टोलीसँग छलफल भयो, मान्यज्यू त्यहाँ हुनुहुन्छ। त्यो छलफलका क्रममा पछि तपाईँहरू आउनुभयो, तपाईँहरूसँग फेरि त्यहाँ हाम्रो संवाद र छलफल भयो। त्यहाँ सबै हामी उपस्थित छौँ, कसैलाई थुन्ने ओर्ने कुरा भएको छैन। त्यो अन्तिम संस्कार गर्ने कुरा सर्वदलीय बैठकले निर्णय गरिसके पछाडि भीमदत्त नगरको जनप्रतिनिधिको हिसाबले मैले पनि मेरा भूमिका निर्वाह गर्नुपर्छ, छलफल गर्नुपर्छ। त्यो तपाईँहरूलाई थाहा छ। तपाईँहरूको रोबरमा पहिलो दिन तपाईँहरूले अन्तिम संस्कार गर्ने कुराका सन्दर्भमा तपाईँहरूले तयार हुँदाखेरि के के भनिएको छ तपाईँले त्यो कुरा त साँचो बोल्नु पर्ला नि। मेरो घर जलाउन तयार छन्, मलाई यो अप्ठ्यारो भयो भन्ने कुरा भन्नुभएको छ। तपाईँहरूका भाइहरू हुन्छ, म यसमा दोहोरी गर्न चाहँदैन पन्तजी। तपाईँको घरमा पुगेर मैले छलफल गरेको छु, मैले श्रद्धाञ्जली दिएको छु, तपाईँहरूका तर्फबाट त्यहाँनिर चौकी राख्ने कुराको सन्दर्भको कुरा गरेको छु, त्यो बच्चाका नाममा पार्क बनाउने कुराको सन्दर्भको कुरा गरेको छु, अनि ती छोरीहरूलाई बाँकी जो छोरी छन् त्यसलाई पढाउनका निम्ति सहयोग गर्ने सन्दर्भको कुरा गरेको छु। तपाईँलाई आत्मनिर्भर बनाउनका निम्ति नगरपालिकाले गर्ने सहयोग र प्रदेश र केन्द्रीय सरकारबाट सहयोग माग्नका निम्ति कुरा गरेको छु। पन्त सर या कसैलाई पनि मेरो आग्रह के हो भने हामी रेको पछि नलागौँ, सत्यको पछि लागौँ, छलफल गरौँ। हामी यसै नगरको मान्छे हो। यो नगरलाई न्याय दिलाउनका निम्ति पनि हामी सबै लाग्नुपर्ने हो। न्याय दिलाउनका निम्ति, सङ्घर्ष गर्नका निम्ति हामी एकै ठाउँमा उभिनु जरुरी छ। हामी विभाजित हुनु जरुरी छैन। निर्मला बहिनीले न्याय पाउनुपर्छ, हत्यारालाई कारवाही गर्नुपर्छ, अनुसन्धान गरेर कडाभन्दा कडा कारवाही गर्नुपर्छ। त्यो अझ पनि हाम्रो प्रतिबद्धताको सन्दर्भ।
मैले रोकेँ। अब एकैछिन, यत्रो जनमानस तपाईँको विरुद्ध किन?
मेरो विरुद्धमा जनमानस छ भन्ने लाग्दैन मलाई। सुन्नुहोस्, खबर गरौँ। म प्रत्येक जनताका बिचमा छु। हिजो पनि कार्यक्रमबाट आएको मान्छे हो। खबर कुन ढङ्गले साथीहरू आउनु भएको छ, कतिको साथीहरू कसरी आउनु भएको छ, म छलफल गर्छु तपाईँहरूसँग, प्रत्येक व्यक्ति व्यक्तिसँग छलफल गर्न तयार छु। यहाँहरूले चुनेर पठाउनु भएको होइन। यो जनसङ्ख्या विरुद्ध भन्ने म मान्दैन। म एक होइन, विरोधको अभिभाव यहाँ उपस्थितिको सन्दर्भमा छ, कतिपय बुझाइको समस्यामा छ, कतिपय साथीहरू।
विरोधको आवाज बढी छ। मैले मेयर साहब तपाईँलाई गलत भ्रम नहोस्, तपाईँको चरित्र हत्या गर्ने र तपाईँलाई अपमान गर्ने किसिमले मैले बोलाएको छैन, म क्षमा चाहन्छु। तर यी कुनै पनि जनतालाई मैले पर्सनली लेटर र सूचना मैले दिएको र कसैलाई पनि मैले व्यक्तिगत रूपमा बोलाएको छैन होला। कसैलाई बोलाएको छु मैले? मेयर साहब
मलाई बोलाउनु भएको छ, सुन्नुहोस्, मलाई बोलाउनु भएको छ, अनि मैले कार्यक्रम सबै ठाउँमा गर्नुहोस् भनेको छु नि। यो कार्यक्रम खुला गर्नुहोस्, हामीमा साक्षात्कार हुनु जरुरी छ। हामीमा के भयो भने कतिपय बुझाइमा समस्या भयो, कतिपय भ्रमहरू सिर्जना गरिए, कतिपय फेसबुकबाट, कतिपय विभिन्न ठाउँबाट ती भ्रम सिर्जना गरिए। म भनौँ तपाईँलाई, वो मन्जुजीले अस्ति लेख्नु भएको थियो कि मेरो छोरीलाई बलात्कार गर्नुपर्छ भन्ने नारा लाग्यो। कुन साथीहरू आज बोल्नुभयो मेरो छोरी भए बापत उसले अन्याय हुनुपर्ने, अन्याय हुनु पाउनुपर्छ, त्यो नारा लाग्यो। संवेदनशीलता त न्याय निर्मला पन्तले पनि पाउनुपर्छ, न्याय अरू बहिनीहरूले पनि पाउनुपर्छ, अरू नारीहरूले पनि पाउनुपर्छ। यो मैले आग्रह गरिरहेको छु। जहाँसम्म तपाईँको सन्दर्भ कुरा, म हिजो मानवाधिकारको क्षेत्रमा काम गरिरहेको मान्छे हो, लोकतन्त्र दिगो शान्तिका निम्ति काम गरिरहेको मान्छे, योभन्दा ठुलो जुलुसको नेतृत्व गरेको छु, सबैको साथ समर्थन पाएको छु। सबै मेरो दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूसँग म प्रत्येकसँग व्यक्तिगत रूपले छलफल गर्न तयार छु। त्यस कारण के भने कतिपय माहौललाई हामीले विभिन्न ढङ्गले उत्तेजित गर्नुभन्दा पनि सही ढङ्गमा निशाना गरौँ, अपराधी पत्ता लगाउँ। हामी विभाजित हुने होइन, हामीलाई यताउता भड्काउने कुरा।
तर राजनीति भने मेयर साहब, यो घटनामा किन राजनीति बढी भयो भन्नुहोस् त?
अब राजनीतिक कुरा म यो जवाब, म तपाईँले एउटा जवाब दिउँ। तपाईँले नेपाल कम्युनिस्ट पार्टी जित्नु भयो भन्नुभएको थियो, मैले 25 गतेका दिन जुन शपथ ग्रहण गरेको थिएँ, मैले भनेको थिएँ म अब जनताको भयो भनेको छु। जनताको भए म कुनै बेला पनि म नेकपा एमाले या कम्युनिस्ट पार्टीको मेयर भन्दिनँ। म सबै काम गर्ने साथीहरू जति पनि वडाबाट निर्वाचित हुन्छ, कङ्ग्रेसको साथीहरू या कम्युनिस्ट साथीहरू, उहाँहरूलाई भनेको छु विकास गर्नुहोस्, राम्रो गर्नुहोस्, बजेट लैजानुहोस्। मैले सबै साथीहरूलाई ल्याउनु सर्वसम्मत निर्णय गरेर हिँडेका कारण त्यो होला नि।
को हुनुहुन्छ अब यो विषयमा बोल्न चाहने? एकजना यता हाम्रो स्थानीय पनि हुनुहुन्छ।
नमस्ते, म ओमप्रसाद जोशी। मैले क्वेसन चाहिँ मेयर साहबलाई नै गर्ने हो होइन, तर व्यक्तिगत लान्छनाको कुरा होइन। मेयर साहब नमस्कार। म एउटा क्वेसन के राख्न चाहन्छु भनेपछि अहिले निर्मला पन्तको जुन बलात्कार भएर हत्या भएको यत्रो 70 दिनसम्म पनि यसको कुनै नतिजा प्राप्त हुन सकेको छैन होइन। यद्यपि निर्मला पन्तको सट्टा स्वयं मेयर साहब तपाईँ आफ्नो छोरी वा यहाँको एसपी दिल्लीराजको छोरी या कसै अरूको ठुलोहरूको छोरी भएको भए उनीहरूले पनि न्याय पाउनुको लागि 70 दिन नै लाग्थ्यो। मलाई यसको आन्सर दिनुहोस्।
निर्मला पन्त मेरो छोरी हो, मेरो बहिनी हो भनेको थिएँ। जति पनि नारी मेरा आमा दिदी बहिनी र छोरीहरू हुन्, बहिनीहरू हुन्, सबैप्रति सम्मान छ, सबैप्रति कर्तव्य छ।
यदि म नगर प्रमुख नभएको भए जनताको जनअपेक्षा त्यति हुँदैन थियो, गुनासो त्यति हुँदैन थियो, आलोचना त्यति हुँदैन थियो। कुरा के हो भने हाम्रो कार्यविभाजन अनुसार कार्यक्षेत्रमा को को छौँ भन्नु पर्यो। हामीलाई दिया कार्यक्षेत्र के हो? अघि भन्नुभएको थियो वडा अध्यक्ष किन पठाउनु भएन भन्नुभएको थियो। मैले वडा अध्यक्षजीहरू मुचुल्का गर्ने ठाउँमा हुनुहुन्छ, कतिपय जिम्मेवारी तह भयो, जिम्मेवारी ठाउँमा कुराकानी उठाउनु भएको छ, सांसदजीले सभामा कुरा उठाउनु भएको छ, हामीले सम्बन्धित ठाउँमा उठाएको थियो। आन्दोलनका निम्ति जाने जनप्रतिनिधिको अवस्था थियो कि थिएन भन्ने कुरा छुट्टै प्रसङ्ग छलफल हुनु जरुरी छ। जहाँसम्म मैले यहाँहरूलाई आग्रह गरेँ, छोरी जोसुकै पनि हो, मैले निर्मला पन्त हाम्रो छोरी बहिनी हो, त्यस कारणले कसको छोरी के हो भन्नुभन्दा पनि अहिलेसम्म अपराधी पत्ता नलाग्नु भनेको यो आक्रोश छ। यो केन्द्रीय सरकारले सुन्नुपर्छ। यसमा छानबिनमा खटिएका सुरक्षा निकायका प्रमुखहरूले योग्यता प्रदर्शन गर्नुपर्छ, योग्यता प्रदर्शन गर्नुपर्छ। छिटोभन्दा छिटो अनुसन्धान गरेर अपराधीलाई पत्ता लगाएर कानुनको दायरामा ल्याएर कडाभन्दा कडा कारवाही गर्नुपर्छ। यो मेरो प्रष्ट धारणा छ, प्रष्ट कुरा छ। त्यो सँगसँगै अहिलेसम्म नेपाल प्रहरीले दुनियाँका सामनेमा जुन कमाएको इज्जत छ, प्रतिष्ठा छ, त्यो प्रतिष्ठा नगुमोस्। यो सिङ्गो सङ्गठनमा मैले त्यो आग्रह गर्न चाहन्छु। हो, प्रहरी प्रमुखहरू, प्रहरीका केही सिपाहीहरू गल्ती गर्न सक्छन्, तिनीहरूलाई कारवाही हुने, निलम्बन हुने, बर्खास्त हुने होला, तर सिङ्गो सङ्गठन कानुनी राज्यलाई परिचालन गर्ने कुराको लागि सिङ्गो सङ्गठनलाई यति बेला प्रश्न चिन्ह उठिरहेको छ। प्रहरी सङ्गठनले यसमा विशेष भूमिका निर्वाह गर्नुपर्छ। मैले त्यो अपिल गर्न चाहन्छु, त्यो आग्रह गर्न चाहन्छु।
किन गरिएन होला मेयर साहब?
त्यो सुन्नुहोस्, मैले एकै टुङ्गो त्यो आग्रह
मेयर साहब तपाईँको प्रभाव कुनै त्यो किसिमको दबाब छैन मेयर साहब? आज सबैलाई क्लियर पारिदिनुहोस्, किनभने तपाईँमा भ्रम फालिएको छ। मैले तपाईँलाई क्लियर गर्ने मौका दिँदैछु, किनभने मेयरको भतिज छ भनिएको छ क्या, होइन? एउटा कुरा त्यसलाई सत्यता त छैन, किनभने डिएनए फेल भइसकेको छ, तर बाहिर अफवाहको रूपमा छ। तपाईँ आज यति धेरै जनताको बिचमा क्लियर हुने मौका पनि हो कि मेयरका आफ्नै भतिज छन्, तसर्थ मेयरले दबाब दिए कि यसमा कहीँ कतै गृहमन्त्रीका कोही मान्छे छन् कि नेताको ठुलै पहुँचवाला व्यक्ति छ कि, यस्ता किसिमका आरोपहरू लगाइएका छन्।
अब यसमा कुरा के आग्रह गर्न चाहन्छु भने म सबैका नाता गोता सम्बन्धहरू मेरा सबैसँग छन्। मेरा सम्बन्ध नहुँदा म यो ठाउँमा हुँदैन थिएँ। मेरो नाता सम्बन्ध सबैसँग छ, सबै किसिमको सम्बन्ध छ। म व्यक्तिगत प्रश्नमा जान्न, अपराधी जोसुकै पनि होस्, अपराधको अनुसन्धान गरेर कारवाही हुन्छ भनेर मैले भनिसकेको छु, नम्बर 1। त्यस कारण म कसैप्रति पनि लक्षित गर्न चाहँदैन। निर्दोष कोही पनि नफसोस्, दोषी कोही पनि नउम्कियोस् भन्ने मेरो आग्रह छ। हामीले कार्यपालिकाको बैठकबाट निर्णय गर्यौँ, प्रहरी प्रशासनलाई त्यो दबाब दियौँ र त्यो तत्कालीन प्रहरी प्रमुख र अनुसन्धानमा खटिएको टिम सिआइबीको टोलीका वडा अध्यक्ष र वडा जनप्रतिनिधि ल्याएर निर्मलाका बुवा आमा दुइटैलाई बोलाएर मैले त्यहाँ दबाब दिएको छु, जिल्ला प्रहरी कार्यालयमा दबाब दिएको छु। यो उहाँहरू हामी सँगै गरेर जिल्ला प्रशासनलाई दबाब दिएका छौँ। प्रदेशको मान्यज्यूलाई त्यहाँ बोलाइएको छ, प्रदेशको मान्य मानबहादुर सुनारजीलाई त्यहाँ कुरा उठाउन भनिएको छ। मैले मान्य गृहमन्त्रीजीलाई ज्ञापन पत्र दिएर आएको छु, विभिन्न निकायमा भनेर आएको छु। यहाँ साथीहरू पनि जाने कुरा त त्यही कुरा होला नि त। मैले एउटा त्यो दोस्रो, अनुसन्धानलाई विभिन्न ढङ्गले विभिन्न ठाउँमा डाइभर्ट गर्ने, विभिन्न ठाउँमा मोड्ने भन्दा पनि जनताले सहयोग गर, मैले त्यो आग्रह गरेको छु। जनताको हाम्रो सहयोग हुनु जरुरी छ। हामीसँग कुनै पनि सूचना छ भने प्रहरीलाई दिउँ। यदि प्रहरीबाट लापरवाही हुन्छ, राम्रो हुँदैन, त्यहाँ हामी दबाब दिन तयार छौँ। मैले आग्रह गरेको थिएँ, सूचना दिउँ, सहयोग गरौँ। र यदि प्रहरी प्रशासन, सिङ्गो प्रहरी प्रशासन त्यसमा हामीलाई प्रश्न चिन्ह उठ्यो कि अब काम लाग्दैन भनेपछि काम लाग्दैन भन्ने निष्कर्ष निकाल्नु पर्यो नि त। हो, आन्दोलनको आवश्यकता भयो भने आन्दोलनको घोषणा नगरपालिकाबाट म गर्छु भनेको छु। तर कुरा के हो भने के अनुसन्धानका क्रममा सघाउनु पर्यो नि हामीले त्यसमा सहयोग गर्नुभयो, जनताको सहयोग, तपाईँ पत्रकार साथीहरूको सहयोग, विभिन्न न्यायमा लागेका साथीहरूको सबैको सहयोग बनाएर यो दबाब दिउँ र हत्यारालाई पत्ता लगाउँ।
अहिलेसम्म दबाब पुगेन मेयर साहब।
दबाब विभिन्न तरिका, दबाब दिनु जरुरी छ, दबाब दिउँ, दबाब दिने विभिन्न तरिका हुन्छन्। हामीले हिजो त्यत्रो व्यवस्था परिवर्तन गर्यौँ, 12 वर्षको जनयुद्धलाई पनि यसरी ल्याएको अवस्था हो नि त। हिजो 12 वर्षको जनयुद्ध कसरी अगाडि बढेको थियो? 12 वर्षको जनयुद्धले त एउटा शान्ति प्रक्रियाबाट पनि व्यवस्था परिवर्तन भएको स्थिति छ नि। त्यसकारणले हिंसा, हत्या या तोडफोड गर्ने या अन्य एक आपसमा आरोप प्रत्यारोप, एक आपसमा हामी विवादित हुनुभन्दा पनि सबै न्यायका निम्ति लाग्ने मान्छेहरू एक ठाउँमा आउँ, त्यो अनुसारले आफूसँग भएका सूचनाहरू छन् भने सूचना दिउँ र प्रहरी प्रशासनलाई कुन कुनलाई दिनुपर्छ, सम्मान्य प्रधानमन्त्रीज्यूलाई हो कि या कस कसलाई दबाब दिनुपर्छ, दबाब दिनका निम्ति एक ठाउँमा उभियौँ। मेरो त्यो अपिल छ।
हस्, अब को हुनुहुन्छ जनता बोल्न?
म त एउटा सिधा सादा जनता हुँ। यहाँ गरिब मान्छे भनेको हामी जनजाति दलित वर्ग भन्छन्, कानुन हामी जान्दैनौँ, केही पनि हामीलाई आउँदैन। हामी एउटा सोझो साझा नेपाली जनता हो। नेपाली जनताले आफ्नो हक अधिकार भनेको के मागेको छ? एउटा बलात्कार जस्तो केसलाई चाहिँ कानुनले पनि सजाय दिन सकेन, मेयरले पनि दिन सकेन, कुनैले दिन सकेन भनेपछि यो के को सरकार? यो किन कुर्सीमा बस्ने र किन उ गर्ने? छोडिदिनुहोस्। एउटा न्याय एउटा आफ्नो बलात्कार गर्ने त्यो चाहिँ यो न्याय नपाइसकेपछि लामो लगेर इतिहास बनाउने होइन नि त। 100 राजालाई इकट्ठा गरेर पृथ्वीनारायण शाहले एउटा नेपाल देश बनायो। त्यसपछि पनि कति कति यस्ता यस्ता कुरा गर्दा गर्दै हामीले तपाईँहरूलाई मानेर मानव गरेर एउटा अगाडि बढाएको छ। एउटा सानो बच्चाको बलात्कार गरियो, हत्या गरियो, त्यसको न्याय किन नमिलेको? कुन ठुलो भूमिका? त्यसमा केही राजनीति गर्नु छैन, त्यो राजनीति गर्नु छैन, कुनै कानुन बन्नु छैन। एउटा प्रशासन टाइट गर्ने हो, प्रशासन टाइट गर्ने हो, कुर्सीमा बसेको न्यायिकले टाइट बस्ने हो।
जनताको आक्रोश देखिरहेको छ। केही पोलिटिकल पार्टीहरूले उहाँले भने जस्तै राजनीतिभन्दा माथि उठ्नुपर्छ। मैले त्यही भएर यो खुल्ला बहस लिएर आएको छु। कञ्चनपुरको जनता एक देखिएको छैन। खास गरी कुनै राजनीतिक पार्टीको ओलो खोल ओढ्नुभन्दा अब हामी राजनीतिक दलभन्दा माथि उठ्नुपर्छ है। यतिखेर यो बहस गरिरहँदा कोही जनता फेरि हामीसँग हुनुहुन्छ, उहाँको म विचार लिन्छु। मेयर साहबतिर पनि आउँछु, म प्रकाश मान्यज्यूतिर पनि आउँछु।
म एउटा मेयर साहबलाई एउटा मेरो प्रश्न छ। उहाँले अहिले जनता मेरो पक्षमा छन्, सबैलाई सहयोग छ, मैले चुनाव लडेर उनले भोट दिएको भन्नुभएको छ, म उहाँलाई मान्छु, हामीले सबले भोट दिया हो। तर एउटा कुरो के भने सबैलाई कारवाही गर्ने अधिकार हामीलाई छ भने निर्मला पन्तको हत्या हुँदाखेरि कपडा सफा गर्ने एउटा महिला प्रहरी हजुरले देख्नु भएको छ कि छैन? म मेयर साहबलाई प्रश्न गर्न चाहन्छु, दुईजना पुलिस त्यहाँनिर उभिएर यसो गर वा त्यसो गर भनेर आज्ञा गर्ने दुईटा पुलिस त्यहाँनिर छन्। एसपी दिल्ली राज विष्ट हुन् वा मेयर साहब हुन्, कञ्चनपुरवासी हुन्, हामीले सम्पूर्णले देखेको कुरा हो। तर ती ठाउँमा दुईजना पुलिस र एकजना त्यो महिला पुलिसलाई कारवाही गर्न मेयर साहबबाट कति पहल भएको छ, त्यो पहलमा कञ्चनपुरवासीले कति विरोध गर्नु भएको छ? म भन्न चाहन्छु एक नम्बर। दोस्रो नम्बर कुरो के भने काङ्ग्रेसले विरोध गर्यो, काङ्ग्रेसले उक्सायो भन्ने माओवादी भनौँ नेकपा अहिलेको विरोध गरेको छ। 60-70 दिन हुँदासम्म त्यो पार्टीले विरोध गर्ने अथवा हत्या गर्नेलाई पक्राउन नसक्ने, त्यो गर्दाखेरि बिचमा कसैले टिका टिप्पणी गर्छ भने उसले गर्यो उनले गर्यो भन्नु किन पर्यो? एउटा प्रश्न म भन्न चाहन्छु, त्यही दिन घटना भएको दोस्रो दिन निर्मलाको हत्यारालाई रोडमा फालिदिएको भए काङ्ग्रेस माओवादी लेनिनवादी अर्को वादी आउँथ्यो भने त्यसका बारेमा कञ्चनपुरवादी पक्कै उठ्थ्यो होला। तर अहिले काङ्ग्रेसलाई किन आरोप, राप्रपालाई किन आरोप, मधेसी मोर्चालाई किन आरोप, जनमोर्चालाई किन आरोप? पहिला मैले सकेन भनेर नेकपाको गठबन्धन सरकार भन्नुपर्छ, उहाँले जिम्मा लिने कि नलिने? मैले दुईटा क्वेसन।
हस्, धन्यवाद। म नेपाली काङ्ग्रेसका नेता पदम बोगटीतिर आएँ। उहाँहरूले राजनीति गर्नुभयो भन्ने कुराहरू बाहिर छ र सुरुवातबाट नेपाली काङ्ग्रेसले सडक तताएर अनुसन्धानमा फितलो गर्यो भन्ने बुझाइ पनि छ। वास्तवमा घटनालाई आफ्नै किसिमले अनुसन्धान गर्न दिनुपर्छ, यो न्यायको सिद्धान्त हो, अनुसन्धानको सिद्धान्त हो। तर कैयौँ बाधा अडचनका बीचमा न्यायको निकाल्न अनुसन्धान गर्न कठिनाइ हुन्छ। यो बुझाइको बीचमा नेपाली काङ्ग्रेसका नेता पदम बोगटी के भन्नुहुन्छ, उहाँलाई म यो खुल्ला बहसमा हार्दिक स्वागत गर्छु। पदमजी नमस्ते, यहाँलाई स्वागत।
अब यो के छ भने एक त नेपाली कङ्ग्रेस प्रतिपक्षी दल हो र एउटा कुरो के हो भने त्यस बेलामा जुन घटना भयो, घटना भइसकेपछि स्वतःस्फूर्त गाउँबाट त्यहाँ महिलाहरू जब एक दिन अगाडिदेखि जब ती बालिका हराइन्, उनको आमाले कोसिस गरिन्, त्यहाँ निर्वाचित हाम्रो सदस्य रविन्द्र तिवारी उनलाई बोलाएर ल छोरी यसरी यसरी गए कि आइनन् भनेर रातभरि त्यहाँ हाम्रो चाहिँ अब नजिकै के अरे पडोसी गणेश ओझा नेपाली कङ्ग्रेसको एकाइ सचिव लगायत सबैले खोजे। खोजिसकेपछि भोलिसम्म चाहिँ रातिसम्म चाहिँ जे जे घटनाहरू भयो त्यो सबै तपाईँहरूले सुनिसक्नु भएको छ। त्यसपछि के भयो भने एउटा विद्यार्थी, एक त उनी बालिका विद्यार्थी हुन् निर्मला पन्त, अनि विद्यार्थी अब उनको त्यस्तो जघन्य अपराध भएर घटना भइसकेपछि निश्चित रूपमा गाउँबाट चाहिँ स्वतःस्फूर्त महिलाहरू र युवाहरू आएका थिए र युवाहरू आइसकेपछि त्यसपछि अब त्यहाँ केही मेयरका विरुद्धमा पनि भोलिपल्ट केही नारा लाग्यो त्यहाँ। त्यसपछि के भने म पनि एउटा चाहिँ राजनीतिक पार्टीमा लागेको मान्छे, एउटा विद्यार्थी सङ्गठनदेखि लागेको मान्छे, मैले पनि धेरै विद्यार्थीहरूको चाहिँ के अरे नेतृत्व गरिसकेका मान्छे, म पनि त्यो जुलुसको चाहिँ म नेतृत्व गर्न सक्थेँ। तर के भने मेयरको नाउँ आइसकेपछि मैले त्यहाँ उपस्थित हुँदाखेरि त्यो राजनीतिकरण जस्तो देखिन्छ भनेर म त्यहाँ उपस्थित भएको छैन। किनभने यो घटनाले चाहिँ सही रूप सही यसको चाहिँ के अरे उजागर हुनुपर्छ भन्ने किसिमले हामीले चाहिँ कुनै कुनै न नेवी सङ्घले, न महिला सङ्घले, न कङ्ग्रेसले झन्डा लिएर ब्यानर लिएर चाहिँ त्यो के अरे नारा जुलुस गरेको होइन। तर त्यहाँ के नेपाल विद्यार्थी सङ्घका, महिला सङ्घका, अखिल महिला सङ्घका पनि र अखिलका के विद्यार्थीहरू पनि त्यहाँ त्यो जुलुसमा छन्। त्यो के हो भने त्यो न्यायिक जाँचका लागि उपस्थित भएका हुन्। त्यहाँ नेपाली कङ्ग्रेसले झन्डा लिएर अथवा कसैले लिएर गरेको होइन। यो राजनीतिकरण नहोस् भन्ने किसिमले दृष्टिकोणले निष्पक्ष तरिकाले छानबिन होस् भनेर भन्यो। तर यसलाई अब त्यही अब नेकपा के अरे पार्टीका चाहिँ एकदम के अरे जिम्मेवार मान्छेले के अरे जस्तो उहाँ भीम रावलजीले चाहिँ काङ्ग्रेसले राजनीतिकरण गर्दैछ भनेर एउटा के अरे इन्टरभ्यू दिनुभयो। त्यसले गर्दा भोलि झन् यहाँ आक्रोश बढ्यो दिन प्रतिदिन। त्यसकारण त्यो त राजनीतिकरण, उहाँहरूले राजनीतिकरणको चस्मा लगाएर हेर्नुभयो। यहाँ त्यति मात्र होइन, यहाँ महिला अधिकारहरू काठमाडौँ जानुभएको छ र प्राइम मिनिस्टरलाई भेट्न जानुभएको छ। त्यहाँ दुईजना मात्र भित्र आऊ, अरूलाई फुर्सद छैन प्राइम मिनिस्टरलाई भनेको छ। मिना भण्डारी बहिनी लगायत शारदा चन्द, उहाँ निर्मला पन्तको बाबु, म काठमाडौँ छु। त्यहाँ जाँदाखेरि सबै छलफल भइसकेपछि त्यहाँबाट चाहिँ कर्ण थापा बाजुराका मान्यले मेयरमा उठेको पदम बोगटीको छोरा आशिष बोगटीले सारा त्यहाँ विद्यार्थीलाई उक्साएर यो काण्ड गराएको भनेर बोलेको छ। भनेपछि उहाँहरूले चाहिँ त्यो कुन दृष्टिकोणले हेरेको। त्यसकारण अब अस्ति जब एसटिएसको कार्यक्रम भयो वडा नम्बर 2 मा, अनि त्यसपछि म बल्ल यहाँ सार्वजनिक भएको छु, बोलेको छु। मलाई के अरे अरू बेलामा चाहिँ अरू सुदूर आवाजले चाहिँ इन्टरभ्यू लिएको छ, मैले भनेको छु निष्पक्ष जाँच हुनुपर्छ। र अस्ति त्यसपछि अब निस्किनै पर्यो। प्रतिपक्षी काङ्ग्रेसले अब यस्तो जघन्य अपराध भइरहेको छ, दिन प्रतिदिन देशभरि भइरहेको छ, विपक्षीले कुरा नउठाएर कसले उठाउने? कङ्ग्रेसले नउठाउने, अब महिला सङ्घले नउठाउने, नेपाल विद्यार्थी सङ्घले नउठाउने। त्यसकारण के भनेको छु भने आज पनि हाम्रो क्षेत्रीय सम्मेलन भएको छ र हामीले के भनेको छ भने अब यो कारणका लागि हाम्रो निरन्तर अब के अरे सङ्घर्ष जारी रहनेछ, जबसम्म यो छैन हामी यसलाई आन्दोलन गर्छौँ। त्यसकारण अब चाहिँ यसलाई राजनीतिकरण भयो भन्नुहोस् या नभन्नुहोस्, यो अब के हो भने कङ्ग्रेसको चाहिँ आफ्नो दायित्व हो। अब हामी चाहिँ यसमा उत्रिसकेका छौँ।
सर्वप्रथम न्यायका लागि सरकारवाला निकाय सङ्घको, मेरो नाम रघुवीर धामी, म भिनपा 18 बस्छु। खास गरेर अहिले यो निर्मला बहिनीको बहस हुँदै गर्दा धेरै केही आन्दोलनका अगुवा भनेर स्वघोषित गर्ने साथीहरूले नेकपाका कार्यकर्तालाई त्यो आन्दोलनमा देखिन छ। म प्रमाणसहित पेश गर्न चाहन्छु, सर्वप्रथम नेकपाका कार्यकर्ताहरू त्यो ठाउँमा पुगेका छौँ र फोटो र भिडियो सहित तपाईँलाई कुन ठाउँमा उपस्थित हुनुपर्छ म उपस्थित हुन तयार छु। यसै गरी निर्मला बहिनी हाम्रो, तपाईँ हामी सबैको छोरी हो, बहिनी हो भनेर आज न्यायका लागि हामी हजारौँ मान्छेहरू यो स्मारकमा उपस्थित भएका छौँ। सबैले हरेक निकायले भने मेयर साहबदेखि लिएर माननीय महिला अधिकारी सबैले दबाब दिएका छन्। यहाँ केही थरी मान्छेहरूको विचार प्रश्नसँग तपाईँ बुझ्न सक्नुहुन्छ। मेयरले अनुसन्धान गरेन, माननीयले अनुसन्धान गरेन, त्यसो भए पुलिसलाई किन पाल्या त हामीले? तपाईँ हामीले प्रशासनले देखेका छौँ, पुलिसले गलत गरेको छ, प्रमाणहरू केही नष्ट गरेका छन्। यसको विरुद्ध हाम्रो पार्टी लगायत मानिने सबै हामी सरकारलाई दबाब दिनुको निमित्त लगातार आफ्नो ठाउँबाट सङ्घर्षमा छौँ। तपाईँहरूले आफूलाई सङ्घर्ष गरिराख्नु देख्नु भएको छ, हामी आफ्नो ठाउँमा अगाडि बढिराखेका छौँ। तपाईँको भीमदत्त नगरपालिकादेखि लिएर तपाईँको केन्द्रीय, तपाईँको बालुवाटारसम्म हामी पुगेका छौँ। हामीसँग पनि तपाईँहरूका जस्तै फोटो छन्, तर हामीले मिडियालाई बोलाएर हामी गयौँ भनेर प्रचारबाजी गरेका छैनौँ। र अर्को कुरा, काङ्ग्रेसको कुरा राजनीति भयो भने जुन बहस चलिराखेको छ, न्यायका लागि काङ्ग्रेसले पनि बोल्नुपर्छ, अर्कोले पनि बोल्नुपर्छ। तर खै त काङ्ग्रेसले झन्डा लागेर, आफ्नो चार चारे झन्डा लागेर हामी न्यायका लागि लडेका हौँ भनेको खै? जब महिला अधिकर्मी विभिन्न तहतबकाका मान्छेले आन्दोलनलाई चरम उत्कर्षमा पुर्याइसकेपछि जस दिनको लागि अहिले चार चारे झन्डा अरे। यति भन्छु, धेरै म भन्न चाहन्न। हस्त नमस्कार।
धन्यवाद। अब को हुनुहुन्छ? म कार्यक्रमको लगभग लगभग अब यो केही पोइन्टहरूलाई मात्र मैले राखिरहेको छु। कता कता जाउँ, अब एउटै माइक छ। यहाँ महिला एकजना हुनुहुन्छ, यता लिम, धेरै पुरुषको भइ सुन्यो, एकजना महिलाको सुनौँ, त्यसपछि आउँछु म।
धन्यवाद नमराज भाइ। यो खुल्ला बहस कार्यक्रम कमसेकम जनतामा न्यायका लागि सरोकारवाला निकाय सङ्घको कार्यक्रम राखिदिनु भएकोमा नमराज भाइलाई म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यहाँ विभिन्न तहबाट आएका दाजुभाइ दिदीबहिनीहरू, मलाई लाग्छ आफ्ना प्रश्न र प्रश्न गर्न र उत्तर पाउन हामी सबै यहाँ आइपुगेका छौँ। आज यो पहिलो कार्यक्रम 70 दिन भइसक्दा यो पहिलो कार्यक्रम खुल्ला बहस भएका कारणले म एउटा दुईटा क्वेसन राख्न चाहन्छु। म प्रदेश सभासदज्यूलाई एउटा प्रश्न गर्न चाहन्छु। दिलीप विष्ट निर्दोष हो, उसलाई सार्वजनिक नगर्नुहोस् भनेर यहाँको नागरिक समाजले, कञ्चनपुरवासीले पटक पटक आवाज गरिराख्दा पनि प्रहरीको दबाबले, प्रहरीको एउटा अहमताले दिलीप विष्टलाई चाहिँ 99% दोषी नै हो भनेर उसलाई सार्वजनिक गरियो। अन्तत 28 दिनसम्म दिलीप विष्टलाई कुकुरको जस्तो व्यवहार गरेर, कुकुरलाई बाँध्ने प्रवृत्ति गरेर, कुकुरको जस्तो व्यवहार गरेर 28 दिनसम्म उसलाई हिरासतमा राखियो र अन्तत उसको DNA test गरेर ऊ चाहिँ निर्दोष भएर घर फर्किएको छ। म सभासदज्यूलाई भन्न चाहन्छु, अब उसको व्यक्तित्वबारे तपाईँहरूले के सम्झनु भएको छ? दिलीप विष्ट जस्तै तपाईँ आफूतिर हेरेर तपाईँमाथि त्यो व्यवहार भएको भएपछि तपाईँ के गर्न चाहनुहुन्थ्यो? दोस्रो कुरा, म केही मलाई लाग्यो हिजो कञ्चनपुरलाई अन्याय हुने बेला, अलिकति पनि अन्याय हुने बेला जिसिएका कुर्ची समेत जलाउने साथीहरू साँच्चैकै आज यो निर्मला पन्तको आन्दोलनमा, निर्मला पन्तलाई न्याय दिनुपर्छ भन्ने आन्दोलनमा केही साथीहरू हामीले देखेनौँ, त्यो आवाज उठेको छैन। म साँच्चै नै भन्न चाहन्छु, विभिन्न अरू तरिकाले त आन्दोलन गर्दै गरे होला, तर जो दबाब दिनु पर्थ्यो ती साथीहरू, ती पार्टीका सङ्गठन साथीहरू यो रोडमा उपस्थित भएको देखेन मैले। त्यसमा मैले पहिलेदेखि पनि आवाज गरिराखेको छु र नागरिक समाजका साथीहरू पनि जुन तरिकाले निर्मला पन्तलाई न्याय दिनुपर्छ भन्ने आवाज उठ्नु पर्थ्यो, साँच्चीकै त्यो तरिकाले नउठेको पनि महसुस गरेको छु मैले। नेपाली काङ्ग्रेसका साथीहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु, तपाईँहरूले पनि जितेको भएपछि त सायद यही गति हुन्थ्यो, त्यो सरकार पनि यही हुने थियो कि, तर अहिले नेकपाका साथीहरूले जित्या हुनाले पनि हो, जो नेपाली काङ्ग्रेसको प्रतिपक्षमा को भूमिका खेल्नु पर्थ्यो, साँच्चै हो यो निर्मला पन्तको न्यायका लागि मैले त्यो भूमिका खेलेको देखेको छैन। तपाईँहरूलाई कसको जवाब छ? दोस्रो कुरा, निर्मला पन्तको न्यायका लागि राजनीति भयो भन्ने साथीहरू आफ्नो शब्द फिर्ता लगे हुन्छ। यो शब्द सबै साथीहरूलाई फिर्ता लिनुहोस्। पार्टी एउटा जनताको लागि लागेको हो भन्ने बुझेको छु मैले। जनतासँग भोट माग्ने बेला मात्रै झन्डा उठाएर जानुहुने र जनतालाई न्याय दिने बेला झन्डा नउठाउनु हुने, यो कहाँको कानुन हो? जनताले अहिले न्याय मागेको छ, निर्मला पन्तलाई न्याय दिनुपर्ने बेला पार्टीको झन्डा कसै साथीहरूको झन्डा नउठाउने अनि यसलाई राजनीतिकरण भन्नु हुने, चुनाव आउने बेला घर घरमा झन्डा बोकेर जाने, अहिले चाहिँ झन्डा उठाउन नहुने, किन यहाँको राजनीतिक दल चाहिँ मौन भएर बसेको छ? मलाई लाग्छ सम्पूर्ण राजनीतिक दलले त झन्डा उठाएर सडकमा उभिनुपर्छ। 62 63 नउब्जाई निर्मलाले न्याय पाउँदिन। धन्यवाद।
धन्यवाद माया नेगीज्यू। अब को हुनुहुन्छ? अब मेरो अलिकति यो बहसको विषयलाई मैले अलिकति फराकिलो बनाउँदैछु, तपाईँहरू म आउँछु। अब भन्नु 70 दिन बितिसक्यो, अब कसरी जानुपर्छ जस्तो लाग्छ? किनभने DNA test fail भएको छ, त्यसपछि म आएको, खास गरी एसपी प्रति तपाईँहरूको शङ्का थियो, त्यो पनि नेगेटिभ हो। मेयर साहबका भतिज भनिएका व्यक्ति जो नेपाली काङ्ग्रेसका आफैमा महासमिति सदस्य ठुला नेताका छोरा हुनुहुन्थ्यो, उहाँ पनि फेल भयो। एसपीज्यूको छोराप्रति आरोप लाउनु भएको थियो, उहाँ पनि तपाईँको नेगेटिभ रिपोर्ट आइसकेपछि म महेन्द्रनगर आएको छु। अब कसरी चाहिँ न्याय पाउँछिन् त निर्मलाले भन्ने विषयमा केन्द्रित भएर तपाईँहरूका जिज्ञासा राख्न मैले आग्रह गरेँ। म प्रकाशज्यूसँग पनि एकैछिनमा आउनेछु र यतिखेर म उहाँलाई देखिरहेको छु। म आउँछु।
धन्यवाद हजुर, टाइम दिनुभएको। मेरो नाम चेतराज भट्ट, बेतकोट नगरपालिका वार्ड नम्बर 1 बस्छु। म सामान्य मजदुर हो र ट्याक्सी अटो चलाएर आफ्नो गुजारा गरिरहेको छु। मैले यही महेन्द्रनगरमा धेरै विकृतिहरू देखिरहेको छु। अब सर्टकटमा भन्नुपर्दा लम्बो कुरोहरू साथीहरूले भनिसके। अब निर्मला पन्तले कसरी इन्साफ पाउँछ? नेपाली काङ्ग्रेसले विरोध गरेर हामी आन्दोलनमा उत्र्यौँ भन्नुहुन्छ भने शेरबहादुर देउवा के सुदूरपश्चिमको घटना हुँदा किन शेरबहादुर कानमा तेल हाल्यो? के शेरबहादुरको पिए थियो र यहाँको प्रहरी? किन देशको राष्ट्रपति र प्रधानमन्त्री भएको मान्छे शेरबहादुर देउवा के कानमा तेल हालेर निर्मला पन्तको हत्या हुँदासम्म चुप्प लागेर बसिरहेको छ? किन रामदेव गौतमलाई फर्काउन सकेन शेरबहादुर देउवाले? विदेशको बजेट महाकाली बेचेर शेरबहादुर देउवा आन्दोलनमा उत्रिने, देशको राष्ट्र ढुकुटी डुब्दा शेरबहादुर उत्रिने, तर नेपाली जनताको छोरी आज बलात्कार हुँदा किन शेरबहादुर देउवा र रामचन्द्र पौडेल चुप्प लागेर कानमा तेल हालेर सुतिरहेको थिए? म उहाँलाई क्वेसन गर्न चाहन्छु, पहिलो क्वेसन। अनि दोस्रो क्वेसन, राजनीतिकरण भयो भने उहाँले भन्नुभयो नेपाली काङ्ग्रेसले राजनीतिकरण गर्यो भने एमाले चाहिने गर्यो भन्नुहुन्छ भने म एउटा सानो मेरो आफ्नो उदाहरण दिन चाहन्छु। मेयरजी सामने हुनुहुन्छ, हामीले अटो आन्दोलन गर्दा एउटा महिला प्रहरीलाई चोट लाग्यो भनेर अशोक कार्कीमाथि सार्वजनिक मुद्दा लाउने सिडिओ र त्यो एसपी कहाँ गएर बसेका छन्? आज एउटा महिलामाथि बलात्कार हुँदा त्यो महिला होइन, निर्मला पन्त महिला होइन र एउटा पुलिसले महिला हो। एउटा पुलिसले चोट लाग्दा सार्वजनिक मुद्दा लागेर जिन्दगी बर्बाद गरेको अशोक कार्कीमाथि मुद्दा लाउने प्रशासनलाई सिधा क्वेसन गर्छु म, किन चाहिने आज निर्मला पन्तको हत्या हुँदा चुप्प लागेर कानमा तेल हालेर यहाँबाट काठमाडौँ गएर ठुल्ठुला होटलहरूमा सेल गरिरहेछ? जनताको नजर जनतालाई चुतिया बनाउन हामीले एसपीलाई कारवाही गरिदियौँ भने माइकबाट पुगिदियो मिडियाले, खै कारवाही भएको हामीले त देखाएको छैन नि। के थाहा एसपी साहब ठुलो लजमा ऐस गरिराख्नु भएको छ कि?
जनताको आवाज हो, यो आवाजले अब सडक होइन सदन पनि हल्लिनेछ।
धन्यवाद। म सबैको जवाब लिन्छु, सबैका प्रश्न पनि लिन्छु। मेरो अबको बहस केन्द्रित भनेको 70 दिन भयो, अब अनुसन्धान कसरी जानुपर्छ, यहाँहरूलाई लागेको कुरालाई पनि अलि सल्भतिर पनि जाउँ, किनभने अब टिका टिप्पणी धेरै भयो, यो विषयलाई अब कम गर्दै अलि अगाडि आउँ, अलि अगाडि जाउँ, म पछाडि आउनेवाला छैन, अलि अगाडि आउँ। घाइते उहाँलाई सर्वप्रथम सबैले ताली बजाएर सम्मान गरौँ त। उहाँ निर्मलाको न्यायका लागि सडकमा आउनुभयो, प्रहरीको गोली पनि खानुभयो। उहाँलाई मैले यो विशेष हाम्रो खुल्ला बहसमा हार्दिक स्वागत गर्दै यहाँको परिचयसँगै यहाँको जिज्ञासा प्रश्न के छ, अब निर्मलाको न्याय कसरी पाउने, यो विषयमा यहाँको धारणा राख्नुहोस्।
सम्पूर्णलाई नमस्ते, म सरोज कुमार रोकाया। आज हामीहरू 70 दिन आन्दोलनमा होमिँदै गर्दा आज निर्मला पन्तलाई स्थानीय सरकारले किन न्याय दिन सकेन? के हेरेर बसेको थियो 70 दिनसम्म? जनताले सडकमा आँसुका धारा न घाम न पानी भन्ने र मेयर साहब चाहिँ काठमाडौँ गएर बस्नुको कारण के थियो? जनताले अब माग्ने बेला आएको छ। एउटा कुरा सुदूरपश्चिमकै छानबिन समितिका वीरेन्द्र केसी, जसले मेरो असुरक्षित भयो भने अन्तर्राष्ट्रिय स्तरमा मानव अधिकारसँग गुहार्ने, तर 24 घण्टा नबित्दै फेरि गृहमन्त्रीसँग बसेर किन आज त्यसलाई समितिमा ल्यायो र उसले म निर्मलाको हत्यारा को हो र मेरो ज्यानको सुरक्षा गरिदियो म भन्छु भन्दा उसलाई बसालेर 48 घण्टाभित्र किन त्यहाँ राखियो? एसपी दिल्लीराज विष्टलाई आज संरक्षण कसले दिइरहेको छ? जनताले माग गरिरहेको थियो एसपी दिल्लीराज विष्टलाई आज कारबाही हुनुपर्छ। एसपी दिल्लीराज विष्टबाट नै यो हत्यारा प्रमाणित हुन सक्छ भन्दा किन गरिएन र बम दिदीबहिनीलाई नेपालमा भन्दा इन्डियामा किन राखियो? हेमन्त, म एउटा प्रश्न गर्न चाहन्छु, चक्रवर्ती हेमन्ती भट्टको चाहिँ मानव अधिकार नहुने तर बम दिदीबहिनीको मानव अधिकार हुने, बम दिदीबहिनीको घरमा मात्र सुरक्षा दिने, हेमन्ती भट्ट जस्ता मान्छेलाई यातना दिने, त्यति बेला स्थानीय सरकार के हेरेर बसेको थियो? के कारणले बसेको थियो? जवाब दिनुहोस्। एउटा सम्माननीय पदमा पुग्नुभएका हाम्रा लागि सम्माननीय प्रधानमन्त्री हुन्। आज उहाँ कसै संगठनका होइन। उहाँको इन्टरभ्यू अन्तर्वार्ता 8 मिनटमा 4 मिनट बम दिदी बहिनीको बारेमा बोल्नु भएको थियो। हो, आज म नढाँटेर भन्छु, सम्पूर्ण पार्टी दल यहाँ छ, भन्नुहोस् निर्मलाको लास मेयरको घरमा कसले देखेको थियो? जवाब दिनुहोस्। त्यहाँ जवाब पुर्याउने को थियो? जनताले अब बस्नुपर्ने बेला आएको छ। त्यति बेला प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले त्यति आरोप कसरी लगायो? त्यहाँ सूचना कसले दियो? प्रधानमन्त्री भएपछि झुटोको खेती गर्नु पर्दैन। आकाशमा थुकेपछि त्यो थुक भुइँमै आउँछ, एकचोटि सत्य सत्य भएर जान्छ। अमेरिकामा पुग्नुभयो, हत्यारा 12 वर्षपछि पनि पत्ता लाग्न सक्छ, तर उहाँले जनतालाई यतिसम्म मात्र भन्न सक्नु भएन कि हामीहरू चाँडोभन्दा चाँडो अपराधीलाई पत्ता लगाउँछौँ, तर केही समय सक्छ। तर आज उहाँले 12 वर्ष पनि लाग्न सक्नु भयो। तर आज गरिबको छोरीले चाहिँ जताततै मर्नुपर्ने, आज के हेरेर बसेका छन्? यहाँबाट जित्नु भएको छ, कञ्चनपुरबाट महिलाले जित्नुभयो, पुरुषले जित्नुभयो, केन्द्र कति दिन आवाज उठाउनुभयो? एक दिन निरूपालले आवाज उठाएको थियो संसदमा, जहाँ जितेकाहरूले मात्र बोल्न पाउँछन्। त्यति बेला भनेको थियो कञ्चनपुरमा नेपाली काङ्ग्रेस लासको राजनीति गर्दैछ भनेको सबैले सुन्नु भएको थियो। त्यो औचित्य थियो? हो, त्यही 11 गते म पनि नेपाली काङ्ग्रेसभित्रको एउटा मान्छे हुँ। त्यही 11 गते म यही स्थानीय सरकारको नगरपालिकामा हुँदै गर्दा पुलिसले सर्वप्रथम मै माथि नै कुटपिट गरेर धम्की दिएको थियो। त्यति बेला पनि नेपाली काङ्ग्रेस आइसकेको थियो, तर उहाँले लाज लागेन। उहाँको छोरी भए लासको राजनीति नहुने, आज गरिबको छोरीमाथि लासको राजनीति हुन्छ। म मेयरज्यूलाई र सांसदज्यूलाई भन्छु, निर्मला पन्तलाई तपाईँ न्याय कहिले दिनुहुन्छ, कसरी दिनुहुन्छ, के आधारमा दिनुहुन्छ? जनताले विश्वास नमानेकाहरू अब तपाईँ के चाँडोभन्दा चाँडो विश्वास दिलाएर के जनताको माझमा तपाईँ आउन सक्नुहुन्छ? यो जनताको आवाज हो। यो आवाजले अब सडक होइन सदन पनि हल्लिनेछ भन्दै निर्मला पन्तलाई न्याय नदिलाउनसम्म हाम्रो आन्दोलन निरन्तर रूपमा जारी रहनेछ। हस्, धन्यवाद।
अब को हुनुहुन्छ? म एकैचोटि अब लास्टमा सबैको मन्तव्यका लागि मैले आग्रह गर्नेछु। प्रश्न छोटोमा राख्ने भए मात्र, अब छोटोमा एउटा मात्र प्रश्न। अब न्यायका लागि तेरो मेरो होइन, अब सबै माथि उठेर जानुपर्छ। महिलाहरू पनि विभाजित भएको हामीले देखेका छौँ, समाचारहरू बाहिर आएका छन्। यो विषयमा पनि म बोल्छु अहिले एकैछिनपछि। महिला, दुवै महिला अधिकारकर्मी यहाँ देखिरहेको छु, यो विषयमा पनि उहाँहरूको विचार सुन्छु र तपाईँको प्रश्न कसका लागि छ, अब निर्मलाले न्याय पाउन के गर्नुपर्छ, योतिर सबैको ध्यान जानुपर्छ। अब
हस्, सबैलाई नमस्कार। निर्मलाको हत्या भएदेखि बारम्बार अहिले हामी आज त 74 दिन भए हामी लगातार आन्दोलनमा लागिरहेका छौँ र यो काङ्ग्रेसमाथि काङ्ग्रेसले लासको राजनीति गरौँ भन्ने जो प्रश्न आएको छ, हामीलाई कुनै पार्टीले आन्दोलन गर्न जानु भनेको होइन, हामी आफै आफ सडकमा आएर उत्रेका हौँ। एक मेरो प्रश्न म भन्न चाहन्छु दुवैजनालाई, यदि पुलिसले गर पुलिसले गर भनेर भन्नुहुन्छ भने पुलिस कसको नियन्त्रणमा छ त? सरकारको नियन्त्रणमा पुलिस हुँदैन भने उसको अर्कै सरकारमा? यो प्रश्नको जवाब दिनु होला। तपाईँहरूले भनेर मान्दैनन् पुलिस भनेदेखि ती पुलिस कसका उसले चल्ने हुन् त? ऊ पुलिसलाई कसले चलाउने हो त? र ती पुलिसलाई कसले न्याय र अन्याय भनेर कसरी छुट्याउने त जनताले? जबकि पुलिस भएपछि हामीले पुलिस छन् भनेर ढुक्क हुनुपर्नेमा अब हामी पुलिसको वर्दी देखेपछि डर लाग्ने अवस्थामा महिला मात्रै होइनन्, पुरुष पनि छन्। किन भन्नुहुन्छ भने जो बाटोमा हिँड्छ त्यही पुरुषलाई लाँदै तहोस् बलात्कारी भनेर थुन्दै गरेको अवस्था छ। त्यसकारण पुलिस दाजुभाइहरू अहिले पुरुष दाजुभाइहरू पनि खतरामा छन्, कतिखेर उनले पिटेर पो लान्छ भन्ने डर त्रासमा छन्। मैले सबभन्दा तपाईँहरू स्थानीय सरकार हुनुहुन्छ, प्रदेशको सरकार पनि हुनुहुन्छ, तपाईँको नियन्त्रणमा पुलिस छैनन् भने पुलिस कसको नियन्त्रणमा हुन्छन्? मेरो यो प्रश्नको।
हस्, thank you. अब हामीले कसैलाई आरोप प्रत्यारोप भन्दा पनि यसको निकासतिर जानुपर्छ, किनभने मान्यज्यूलाई मैले देखिरहेको छु, प्रकाश बहादुर रावल र त्यसै गरी मेयर साहब हुनुहुन्छ। सबैजना पार्टीभन्दा माथि उठ्नुपर्छ। महिला अधिकार कर्मीले अब आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नुपर्छ। मिडिया कर्मीले, पत्रकारले, खास गरी मिडिया हाउसले अब म फलानो पार्टीको र तेरो पार्टीको म हो, मैले यो अनुसार न्युज लेख्नुपर्छ होइन, सबैले निर्मलाका लागि बोल्नुपर्छ। अब यति बेला अब बोल्न सकिएन भने अब ढिला हुन्छ। मैले एकजना यहाँ देखिरहेको छु, उहाँलाई मैले जोडेँ, त्यसपछि म सम्भवतः 5 जना मात्रै लिन्छु, त्यसपछि म हाम्रा वक्ताहरूलाई म क्रमशः 4 जनाको मात्र म भोइस लिनेछु। मैले यति नै भने अहिले।
धन्यवाद एसटीएस टेलिभिजनलाई। यस कार्यक्रममा उपस्थित हुनुभएका मान्यज्यू, मेयर साहब र उपस्थित सम्पूर्ण महानुभावहरू, अब आज जेठमा के अरे असार के साउन भदौ र असोज गरेर अनि 22 दिन, 31 दिन र 20 दिन गरेर 73 दिनमा हामी आज यहाँ छौँ। सबभन्दा पहिले निर्मला बहिनीलाई म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यहाँ धेरै कुरा आए, अधिकारका कुरा आए। संविधान मैले पनि पढ्ने मौका पाएको थिएँ। संविधानमा 3वटा सरकार छन्, केन्द्रीय सरकार, अनि यो प्रान्तीय सरकार, प्रादेशिक र स्थानीय। तर अधिकारका कुरा पनि यहाँ आए, तर स्थानीय सरकारलाई कुनै अधिकार रहन्छ। भर्खरै हामीले सुन्यौँ पुलिसलाई परिचालन गर्ने, अनि यो प्रादेशिक सरकारले पुलिस बनाइसकेका रहन्छ। यसैले दुईजनामाथि हामी खोज्यौँ, बिचराहरूलाई किन हामीले दुःख दिने, जोसँग अधिकार छैन। जिताएर त पठायौँ, तर अधिकारविहीन बनाएर राख्यौँ। संविधानले 3वटा तहको व्यवस्था गर्यो, तर उहाँ अधिकारविहीन हुँदो रहेछ, बल्ल थाहा पाइयो। यसको जिम्मेवार केन्द्रीय सरकार छ। अब के गर्ने भन्ने कुराका सन्दर्भमा जुन घटना यहाँ घट्यो, यसमा 3 जना भन्दा बाहेक चौथालाई सोध्न आवश्यक छैन। त्यो घटना घट्नुभन्दा पहिले निर्मलालाई बोलाउने को, कसको घरमा निर्मला गएकी हुन्?
र त्यसपछि त्यो घरमा गइसकेपछि 10 गतेबाट बेपत्ता भइन्, आज 73 दिन भए। र त्यहाँबाट फर्केर आइसकेपछि भोलिपल्ट लास पाइयो भन्ने कुरा पनि आयो, लास पनि त्यहाँ भेटियो। अनि त्यही घटना घटेको दिन स्थानीय प्रहरी प्रशासनलाई गुहारिन्छ, उनीहरूले वास्ता गर्दैनन्, जाँदैनन्, आदेश छैन भन्छन्। भोलिपल्टै गएर यो चाहिँ जिल्ला हाँक्ने एसपीले जानु पर्थ्यो। कुन शक्तिको आडमा एसपी साहबले आफ्ना ती माथिका कर्मचारीलाई सम्पूर्ण प्रमाण नष्ट गरेर पठाउने आदेश दिनुभयो? उहाँलाई सोध्नुहुन्छ नि त। बिना आदेश पाएर उनले काम गर्यो। लुगा धुने काम हामीले फेसबुकमा देखाएको छौँ, त्योभन्दा बाहेक युट्युबमा मैले देखाएको थिएँ। एकातिर हेमन्ती बहिनी जसलाई कति यात्रा दिइयो, पारिवारिक संस्कारले पनि हेर्ने हो भने उहाँ धेरै सज्जन परिवारको मान्छे हो। उहाँको बाजे र म एकै स्टाफमा सँगै टिचर भएर पढाउँथ्यौँ, धर्मानन्द सरको नाति हो। र अनि चाहिँ उहाँको पारिवारिक ब्याकग्राउन्ड पनि त्यसो होइन। एकातिर उनलाई टाउको तल खुट्टा माथि गरेर चाहिँ त्यत्रो टर्चर गर्ने, 11 दिनसम्म बाबु भाइलाई टर्चर गर्ने, त्यति लामो दिनसम्म चाहिँ मतलब के अरे विष्णुजीलाई टर्चर गर्ने। तर युट्युबमा मैले देखाएको थिएँ, दुईजना बहिनीलाई बोलाएर बयान लिँदा कस्ता चाहिँ भिआइपीहरूले बसेर सोफामा बसेका थिइन्, आँखा तिरमिराउने टेबलमा गिलास राखेको थियो। यही हो तरिका प्रशासनको, कसको आदेशमा त्यो गर्यो? त्यसो भएको हुनाले दुईजना बहिनी पनि त्यही दिन छुटिन्। छुटेपछि त्यहाँ खबर पठाइयो, उहाँलाई यहाँ सुरक्षा दिन सक्दैनौँ, सुरक्षा दिन नसक्ने। अनि घरमा पठाउने दार्चुला त्यो पनि नेपालकोबाट सुरक्षित छैन रे। त्यसपछि इन्डियाकोबाट पठाउने, त्यहाँ पुगेर पनि घरमा दार्चुलामा सुरक्षित छैन रे। आफन्त कहाँ, त्यही नजदिक धारचुला हो कि अस्कोट हो, कहाँ हो, उहाँ विराजमान हुनुहुन्छ रे। अबका लागि त मैले भनिसकेँ, तीनजनाबाट जवाब खुल्छ। एसपीले के गरेको हो र कसको नियन्त्रणमा त्यो गरेको हो। यो कुनै जिल्ला तहको शक्ति होइन, जुन शक्तिको आडमा उनले त्यो भरोसा पाएछन्, आफूलाई प्रमोसन भनेका छन्। यही हत्या गरेर प्रमोसन हुन्छ, उहाँको मुखबाट सुनिरहेको छ प्रमोसनको मेरो लाइन छ भनेर। त्यसो भए हुनाले कसको मातहतमा कसको निर्देशनमा दबाएका हुन्, सम्बन्धित व्यक्तिलाई बुझ्नुपर्छ, दुईजना बहिनीलाई बुझ्नुपर्छ, त्यहाँबाट जम्मै कुरा खोल्छ, अन्य कुरा बाहिर सम्भव छैन। त्यसो भएको हुनाले जुन निकाय चाहिँ नौटङ्कीका रूपमा जतिसुकै गरून् अथवा केन्द्रका नेताहरूले जिल्लाका नेताले जेसुकै भनुन् भन्ने कुरा आफ्नो ठाउँमा छ। एकअर्काले आरोप प्रत्यारोप लगाइराख्नु त्यो आफ्नो ठाउँमा छ। मानवीय नाताले ती सबैकी बहिनी हुन्, यसमा सबको कर्तव्य हो। ढाँट्ने काम लगाउने काम आफ्नो ठाउँमा छ, तर देशमा सरकार छैन। प्रधानमन्त्री जसलाई यहाँका जनताले 5 वर्षको म्यान्डेट दिएका हुन्, 12 वर्ष हामी खोज्छु भन्नु मिल्छ? 12 वर्षको म्यान्डेट हो उहाँलाई, संविधानमा त्यो ठाउँ छ। त्यसो भएको हुनाले प्रधानमन्त्रीबाट पनि ढाँटेका कुरा आएछन्। मैले नै सुनेको छु बोलेको, मेरो साहबको घरमा लास राख्यो, उहाँ मेरो आफन्त हुनुहुन्छ, नाता पनि पर्छ, मैले देखेन र उहाँको मेरो संवाद हुँदाखेरि पनि त्यो कुरा आएन। जसले त्यो कुरा लगायो ती बिचमा चाहिँ गिरोह छन्, त्यो गिरोहलाई एकचोटि एसपीलाई राम्ररी बोल्यो भने अनि कसबाट युज भएका हुन् त्यहाँ गएको तीबाट गयो भने तीनजनाबाट जम्मै कुरा खोल्छ भन्दै आफ्नो शब्दलाई टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। अब हामी निकासतिर जानुपर्छ, मैले अघिबाट भन्दैछु। अब के गर्नुपर्छ त्योतिर तपाईँहरूको विचार आओस्। कार्यक्रमको अन्त्य अन्त्यमा छु। अब तीनजना मात्रै भनेको छु मैले, एकजना यहाँ वृद्धलाई देखिहालेँ, उहाँलाई मैले भनिहालेँ। अब के गर्नुपर्छ, आरोप प्रत्यारोप भन्दा नि अबको निकास के हो ठ्याक्कै भन्नुहोस्।
उपस्थित यहाँ सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्ते। निर्मला बहिनीको हकमा मैले सुरुदेखि नै धेरै आवाजहरू गरी जे सत्य तथ्य हुनुपर्ने थियो त्यो आवाज आजसम्म लडिराखेको छ, तपाईँहरू माझमा छ। र आज कञ्चनपुर सिङ्गो देशवासी न्यायको लागि नै बोलिराखेको छ भन्ने मलाई लाग्छ। हाम्रो यो राजनीतिक दलमा दोहोरी खेल्ने प्रचलन छ, कसैको गोठालो बनिदिने प्रचलन छ। यदि गोठालो बन्ने प्रचलनको खेल खेल्नुहुन्छ भने राजनीतिको नाम मेटिदिनु होला, राजनीतिको भाषा आजबाट नगर्नु होला। देशमा अनेक किसिमका अपराधहरू कालखण्डमा भएका छन्। भोट माग्न आउँदा नि यस्ता अपराधहरू घटे हुन्छ भनेर अन्य
अब अब के गर्दा बेटर हुन्छ भन्नेतिर जानुहोस् कि अब कसरी जाने हामी?
अब अहिले उहाँले भने जस्तै, अहिले मेरै छेउमा बसेका छिमेकी एकजना मित्रले भने जस्तै सम्बन्धित बम दिदीबहिनी एसपी उहाँहरूलाई बोलाएर प्रमाणहरू किन नष्ट गरियो र त्यहाँबाट दिशा चुस्त दुरुस्त नखुलेर अन्यत्र अन्यत्र भगाउँदै लुकाउँदै किन जानु पर्यो? निर्दोष मान्छे
उहाँहरूलाई सोध्नुपर्छ भन्ने यहाँहरूको विचार
हो। त्यो बाटोबाट हिँडेर आफ्नो नातोगोतो त्याग्नुहोस् र देशमा जुनसुकै अपराध हुन्छ अपराधको टेवा नदिनुहोस् र दोबारा यसरी नआउनु होला जनतालाई झुक्क्याउने गरी।
Thank you, Thank you.
धन्यवाद।
अब को हुनुहुन्छ भन्नुहोस् त अन्त्यमा? दुईजना मात्र, दुईजना मात्र।
सम्पूर्ण साथीहरूमा नमस्कार। म कैलाश चन्द्र गिरी। सबैभन्दा पहिला त हामी न्यायका निमित्त भनेर विगत लामो समयदेखि आन्दोलनमा छौँ, सम्पूर्ण भन्दै हुनुहुन्छ। एउटा कुरा के बुझ्न जरुरी छ भने म यो वा त्यो भन्दैन कसैलाई पनि, यो आन्दोलन र हामी न्याय एकोर्डिङ टु the लको आधारमा मागिरहेका छौँ या एकोर्डिङ टु the रुलको आधारमा मागिरहेका छौँ, यो कुराको निर्क्योल हुन जरुरी छ। हामी अनुसन्धान गर्ने कुरा र अनुमान र आशंका भन्ने कुरा फरक हुन्छ।
हो, अब म एउटा मात्रै मैले अघिबाट भन्दैछु, तपाईँहरूले नबुझे हो कि मैले बुझाउन नसकेको हो कि तपाईँहरूले बुझेर पनि बुझ पछाउनु भयो। तपाईँहरूलाई सबैलाई घटना थाहा छ, काठमाडौँबाट विदेशसम्मका सबैलाई थाहा छ कि कसलाई के गर्ने भनेर उहाँहरूको कमेन्ट हेर्दा थाहा हुन्छ। तपाईँलाई के लाग्छ अब के गर्नुपर्छ? राजनीतिक दल आफ्नो ठाउँमा छ,
म त्यतैतिर जाँदैछु। आन्दोलनलाई अब साँच्चीकै न्यायका निमित्त आन्दोलनलाई निर्णायक तहमा पुर्याउने हो भने मैले अघि पनि भने, जो अघि हाम्रो एकजना महिला अधिकार कर्मीले बोल्दै हुनुहुन्थ्यो, यहाँ कोही पनि आएन। तपाईँ सबभन्दा पहिला जो एउटा ग्रुप एउटा चोकमा बसेर विरोध गर्छ, नारा लगाउँछ र अर्को ग्रुप अर्को चोकमा बसेर नारा लगाउँछ, विरोध गर्छ, त्यो सबभन्दा पहिला त्यो एक ठाउँमा आउनुहोस्। साँच्चीकै तपाईँहरू न्यायका निमित्त लड्नका निमित्त तपाईँ आउनुभयो भने अघि राजनीतिको कुरा गर्नुभयो, यहाँ एउटा कुरा सम्पूर्ण आम जनसमुदायले बुझ्न जरुरी के छ भने राजनीति भनेको पोलिटिक्स गर्ने मान्छे मात्रै राजनीति होइन, त्यो भित्र पनि तपाईँहरूले के के जालजेल गरेर राख्नु भएको थियो त्यो पनि राजनीति हो। सबभन्दा पहिला तपाईँहरू एक ठाउँमा आउनुहोस्, हाम्रो आग्रह त्यो। अर्को कुरा, जो जो न्यायका निमित्त आइराख्नु भएको छ, जो जो न्यायका निमित्त स्वर तपाईँहरू गुन्जाइरहनु भएको छ, एउटा टिम काठमाडौँतिर दगुर्छ, अर्को टिम यहाँ चाहिँ उसको विरोध गर्छ, हामीलाई त त्यसको कुनै सरोकार छैन, मतलब छैन, आफ्नो ढङ्गले गया भन्छ। हो, यो कुरालाई तपाईँहरूले मिलाउन सक्नुहुन्न भने, यो कुरालाई तपाईँहरूले चाहिँ मिलाउन सक्नुहुन्न भने एकले अर्कालाई आरोप लगाएर आरोप, अर्को कुरा के हो भने एउटालाई न्याय माग्नका निमित्त अर्कालाई अन्याय पारेर कसैको चरित्र हत्या गरिन्छ भने यो कुरा कहाँसम्मको न्याय हो? तपाईँ हाम्रो समाज कतातिर गइराखेको छ? यहाँ सम्पूर्ण बौद्धिक लेभलका मान्छे हुनुहुन्छ, तपाईँहरूले बोलिराखेका कुरामा कति दम छ र तपाईँहरूले बोलिराखेका कुरामा कति वेट छ भन्ने कुराहरू त्यहाँबाट प्रश्न हुन्छ। तपाईँ कुन भावबाट बोलिराख्नु भएको छ त्यो कुरा प्रश्न हुन्छ। तपाईँ भन्दै हुनुहुन्छ म स्वतन्त्र छु, म निष्पक्ष छु, म यो बोलिराखेको छु, तर तपाईँको बोलीमा के गन्ध आइरहेको छ त्यो कुरा एकछिन तपाईँहरू समीक्षा गर्नुहोस्। हामीले उठाउन खोजेको यो, र यहाँ चाहे एमालेको कुरा होस्, चाहे माओवादीका कुरा हुन्, चाहे यहाँ गठबन्धनका कुरा हुन्, सबै एकचोटि त्यो पार्टीको झन्डा पर त्यागेर तपाईँहरू हिम्मत राख्न सक्नुहुन्छ कि हुन्न यो आन्दोलनमा आउनको निमित्त हामीले आवाज उठाएको थियो।
हस्, thank you so much, thank you. अब निर्मलाका लागि सबै एक हुनुपर्छ भनिरहँदा मैले अन्तिम एकजना मात्रै लिएँ। अब के गर्नुपर्छतिर चाहिँ को छ बोल्ने? भाइले भन्न सक्नुहुन्छ त्यो विषयमा? मैले अन्तिम है, माइन्ड नगर्नु होला, अब तपाईँलाई मैले क्षमा। ल तपाईँ नै बोल्नुहोस् त्यसो भए।
यो हलो कमान्डो जय नेपाल राष्ट्रको लागि न्यायको लागि लाग्छ। यो हलो कमान्डो जहिले पनि आफू गलत गर्छ, थाहा जिप्पामा जान्छ पौडाबुटी लिएर। हामी न्यायको लागि हामी जन्मेका छौँ। हाम्रो जीवन त आफै पैसा कमाएर जीवन हुँदैन, हामी चाहिँ मरेर त पैसा यहीँ छोडेर जान्छौँ। न्याय चाहिन्छ, न्यायालय सच्चे हुनु पर्यो, पार्टीगत न्यायालय हुनुहुन्न, यो गलत छ, अन्य न्याय पाउनुपर्छ।
सबैजनालाई म धन्यवाद दिँदै अब आजका अतिथिका रूपमा मैले विशेष चारजनालाई मात्रै अतिथिको रूपमा उहाँहरूसँगै सिडिओ र एसपी साहबलाई बोलाएको थिएँ, उहाँहरू आउनु भएन। मैले अघि नै तपाईँहरू सबैलाई लाइभ सुनाइसकेको छु, उहाँहरूले आउन नसक्ने जानकारी गराउनुभयो। अब तपाईँहरूको एउटा गुनासो आएको छ, दुईटा महिला अधिकार कर्मी अलग अलग खेमामा देखिए, त्यसकोतिर म फर्स्ट बहस गर्छु। उहाँलाई म 5 मिनट समय दिन्छु, 5 मिनटमा यसको विषयमा अब कसरी जानुहुन्छ उहाँहरू र निर्मलाले न्याय पाउने विषयमा उहाँहरूको धारणा के छ। नागरिक सङ्घर्ष समिति जो नागरिक समाज उहाँहरूले बनाउनु भएको छ, संयोजक हुनुहुन्छ मिना भण्डारी, उहाँलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
हस्, धन्यवाद नमराज भाइ। मैले सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण निर्वाचित प्रतिनिधिज्यू लगायत जति पनि यहाँ उपस्थित हुनुभएको छ नागरिक समुदायलाई विनम्र अभिवादन गर्दै स्वागत गर्न चाहन्छु। कि म के मात्र भन्न चाहन्छु भने कञ्चनपुरमा हाम्रो स्थानीय भीमदत्त नगरपालिकामा हाम्रो स्थानीय सरकार छ, प्रदेशमा सरकार छ र केन्द्रमा सरकार छ, दुई तिहाईको सरकार छ। जनताले केही पनि मागेका छैनन्। एउटा छोरी बलात्कार भएर फालिएकी छे, त्यो बलात्कार भएर फालिएकी छोरीलाई मात्र न्याय दिनुहोस्, त्योभन्दा अलावा केही मागेको होइन। किन हाम्रो स्थानीय सरकार मौन रह्यो? किन हाम्रो प्रदेश सरकार मौन रह्यो? किन हाम्रो केन्द्रीय सरकारले झुट बोल्यो?
यसको जवाब केन्द्रीय सरकार आफै दिन्छ।
यो जवाब म उहाँहरूबाट माग्छु। तर अब जस्तो उहाँले भन्नुभयो तपाईँहरू दुई खेमामा हुनुहुन्छ, यो स्पष्ट छ यहाँको जनताले, छ कि छैन ल भन्नुहोस् त। ल हेर्नुहोस्, तपाईँहरूलाई थाहा छ हेलेन श्रेष्ठ पनि नेतृत्व गरिरहनु भएको छ, एकातिर मिना भण्डारीज्यूले पनि नेतृत्व गरिरहनु भएको छ। जनतालाई भ्रममा नपार्नुहोस्। अब म यहाँ आइरहँदा तपाईँहरूको मैले गतिविधि देखिरहेको छु, म क्षमा चाहन्छु, व्यक्तिगत मैले लगाउन खोजेको होइन। अब जाने कुरामा तेरो मेरो भन्दा माथि निर्मलालाई राखेर तेरो पार्टी फलानु मेरो पार्टी फलानु होइन। अब निर्मलालाई के गर्नुपर्छ, द पोइन्टमा गएर तपाईँले आफ्नो विचार राख्नुहोस्।
निर्मलाको लास भेटियो, लाससँगै हिँडेकी मान्छे हुँ म पनि। मलाई थाहा थिएन म कुन पार्टीको भनेर म निर्मलाको लाससँग टच भएँ। तर मलाई लान्छना के लगाइयो भने त्यो पार्टीको हो, कुनै पार्टी होइन। म बालिक मताधिकार युज गर्ने मान्छे हुँ, म कुनै न कुनै पार्टीमा मत दिन्छु, त्यो मेरो नैसर्गिक अधिकार हो। र अहिले आएर भन्नुभयो दुईटा खेमा, दुईटा खेमा के को दुईटा खेमा? एउटै निर्मलाको लागि न्याय माग्न लाग्छौँ, कसैले रोड तताउँछ, कसैले सडक तताउँछ, कसैले धरना दिन्छ, त्यो आफ्नो किसिमको सोच हो।
होइन, तपाईँहरू दुई एक भएर जाने सम्भावना छ कि छैन?
मैले यहाँनिर फेरि भन्दै गर्दा उहाँ सब यत्रो मिडिया छ कञ्चनपुरमा, केन्द्रमा पनि छ, कहीँ बोल्दा दुईटा खेमा छ, साथीले यस्तो भन्नुभयो, फलानाले यस्तो भन्नुभयो, कसैको विपक्षमा बोलेको छैन, बोल्दैन पनि। एउटा मात्र कुरा म के भन्न चाहन्छु भने निर्मलालाई न्याय चाहिएको, प्लिज कुन ठाउँबाट कसले कसरी न्याय दिलाउन सक्नुहुन्छ र त्यसमा कसले कस्तो आवाज दिन सक्नुहुन्छ दिनुहोस्, ल्याउनुहोस्।
अब के गर्ने त्यसका लागि? तपाईँहरू महिलाहरू त सबैलाई थाहा छ, म आएको 5 दिन भयो देखिरहेको छु। मिनाजी झुटो नबोल्नुहोस्, म जनतासँग झुटो नबोलिकन भन्न सक्छु। तपाईँहरू अलग अलग देखिनु भएको छ, कसको के छ व्यक्तिगत स्वार्थ मलाई थाहा छैन, तर अब निर्मलाका लागि तपाईँहरू एक भएर जाने सम्भावना छ कि छैन?
हिँडेकै छौँ नि, के मागेका छौँ र? न्याय मागेका त हो नि, के मागेका छौँ? त्यो न्यायभन्दा अलावा के भनेको छु भने भन्नुहोस्, फलाना ठाउँमा मिना भण्डारीले यो भन्यो भनेर।
मिना भण्डारी आज नेता बन्न खोजिरहेको छैन।
किन चाहियो नेता बन्नु? मेरो पार्टीले चिन्छ, मैले दुई नेता बन्न कुनै आवश्यक छैन। हेर्नुहोस्, नेता बन्नको लागि एउटा मञ्चमा उभिएर एकचोटि भाषण गर्ने हो भने फलानीको हो भनेर मिडियाले छ्यापछ्याप्ती छाप्छ। किन चाहियो यो लासमाथि मैले अहिले महिला नेता बन्ने? चाहिएको छैन मलाई यस्तो नेता। मैले मात्र न्याय खोजेको हुँ, न्याय मात्र माग्न काठमाडौँ पनि पुगिएको हो। यहाँ अन्यथा खेती गरियो, अन्यथा कुरा साथी बहिनीले भनेको छ भने मैले त्यसको जवाब दिँदैन, समयले आफैले दिन्छ, मलाई कुनै स्वार्थ छैन।
मिनाजीले धेरै कुरा बुझ्नु भएको छ, अब के गर्ने होला? मेयर साहब यहीँ हुनुहुन्छ, तपाईँहरूले आरोप लाउनु भएको छ, त्यसको भविष्यले त्यसको सही र सठिक एनालाइसिस गर्छ, मैले विश्वास गरेको छु। किनभने 12 वर्षपछि पनि रणबहादुर बमको हत्याकाण्ड तपाईँलाई थाहा छ, विदेशमा रहेका व्यक्तिलाई ल्याएर आज सार्वजनिक गरेको इतिहास हामीसँग छ। त्यो कुरामा मैले धेरै बहस गर्न चाहिनँ, तर तपाईँहरूले आरोप लगाइरहँदा फलानाले यो गर्यो, ढिस्कानाले यो गर्यो, यो हो यो हो, सबैलाई थाहा छ। अब के गर्ने मिनाजी? किनभने धेरै ढिला भयो भने
आरोप लगाउनेको जवाब आरोप लगाउनेले दिन्छ, मैले दिन सक्दैन। किन आरोप लगाउनु भयो, के भनिराख्नु भएको छ उहाँसँग माग्नु होला। र मैले न्यायको लागि 12 वर्ष कुर्नुपर्छ, जो प्रधानमन्त्रीज्यू अभिव्यक्ति दिइराख्नु भएको छ, किन यस्तो किसिमको गैर जिम्मेवार अभिव्यक्तिहरू हाम्रा अहिलेका सरकार पक्षका नेताजीहरू दिइराख्नु भएको छ थाहा छैन। भीम रावलजीले पनि दिएको अभिव्यक्ति गोली चलेकै थियो।
कसले के बोल्यो? प्लिज, अब के गर्ने भन्नु न, के गर्ने भन्नु न, अब
चलेकै हो। अहिले प्रधानमन्त्रीज्यू बारम्बार यहीँ बसिराख्नु भएको छ, उहाँहरूलाई आफैलाई लाग्छ। उहाँसँग म केन्द्रमा पनि भेटिया छु र कञ्चनपुरका जति पनि सांसदहरू अब मनोनित भएर जानुभएको छ, प्रदेशका जति पनि हुनुहुन्छ उहाँलाई आफैलाई लाग्छ, किनकि प्रधानमन्त्रीले के भने हो भनेर उहाँसँग जवाब छैन। उहाँहरू हामीसँग नजर मिलाउन सक्नु हुँदैन। बस्न उहाँहरूले बस्न चाहेको थियो, हामीले पनि नचाहेको हो, तर उहाँहरूलाई आफैलाई लाग्छ, जवाब थिएन भनेकै हो। भने अब लासमाथि राजनीति कसैले गर्दैन। यो सरकारले न्याय दिन्थ्यो भने किन प्रतिपक्ष रोडमा आउँथ्यो? कोही पनि रोडमा आउनु, यत्रो जनता आयो, यत्रो जनलहर, यत्र बजारमा छन्, किन कोही पनि सरकारको समर्थनका होइनन् र विपक्षीकै मात्र हुन् र? जब सरकारको समर्थनका जनता कम हुन्थ्यो भने कसरी उहाँहरूलाई भोट हालेर जित्थ्यो?
त्यो एउटा पाटो भयो। मिनाजी, अब के गर्ने भन्नु न, म भन्दा भन्दा थाकिसकेँ। अब के गर्ने? यो सबै जे जे भयो यसलाई बिर्स्यौँ, अब यो गयो, कर्णालीमा पानी धेरै बग्यो, महाकालीमा पानी धेरै बग्यो, अब के गर्ने मिनाजी प्लिज?
ठिकै छ, केही छैन। अब अपराधी पत्ता लगाउनको लागि अहिलेसम्म जे जस्ता गल्ती भए भए, स्थानीय सरकारले, प्रदेश सरकारले, केन्द्रीय सरकारले, प्रधानमन्त्री आफैले भन्नुभयो मेरो छोरी हो निर्मला, तपाईँको होइन पन्तजी, मेरो छोरी हो भनेर हामीले उहाँलाई ज्ञापन पत्र बुझाइसकेको अवस्था छ। त्यस पछाडि अब त्योभन्दा ठुलो न्यायिक निकाय छैन, प्रधानमन्त्रीभन्दा ठुलो कार्यकारी प्रमुख छँदै छैन नेपालमा, व्यवस्थै छैन भने अब कुन ठाउँ जाने? हामीले न्याय माग्ने ठाउँ छैन। अब स्थानीय सरकार, प्रदेश सरकार अब हामीलाई कसरी सहयोग गर्छ? आउनुहोस् आन्दोलनमा भोलिदेखि स्वागत
गरेँ। सबैलाई ताली बजाउनुहोस् एकचोटि। Thank you so much, thank you.
स्वागत गर्छु प्लिज।
निर्मलाको न्यायको लागि मेयरजीले साँच्चीकै चाहनु भएको हो भने मैले निर्मलाको लास जलाइसकेको 5औं दिनमा उहाँसँग भेट गरेको छु, उहाँसँग कुरा गरेको छु। उहाँको कुराले के
भने अबको नेतृत्व मेयर साहबले गर्नुपर्छ हो?
उहाँको कुराले म केही सन्तुष्ट
मेयर साहबले गर्नुपर्छ हो? अबको नेतृत्वको यो आन्दोलनको नेतृत्व मेयर साहबले गर्नुपर्छ हो? यसको जवाब पनि म माग्छु।
मै दिन्छु। मेयरजीले या प्रदेशका सांसदले, यहाँ केन्द्रका सांसदज्यूहरूले या प्रतिपक्षका नेताज्यूहरूले पनि यसको लिडिङ गर्नुभयो भने न्याय नै पाइने हो। तर जनताको समर्थन नै हुन्छ, जनताको विरोध हुँदैन। प्लिज न्यायको लागि आउनुहोस् अगाडि। के को लागि डराइराख्नु भएको छ? किन प्रहरीलाई अपराध दबाउनुको लागि किन प्रोत्साहन गरिराख्नु भएको छ? सरकार, केन्द्रीय सरकार यदि तपाईँहरूको भनेको मान्दैन भने उसलाई झुकाउनको लागि तपाईँसँग यत्रो जनता छ, किन लाचार भइराख्नु भएको छ? जवाब दिनुपर्छ।
Thank you so much, thank you so much. उहाँले मेयर साहबले नेतृत्व गर्नुपर्छ भनिरहँदा अर्का महिला अधिकार कर्मी जो यो आन्दोलनको लागि नेतृत्व गरिरहनु भएको छ, निर्मलाका लागि न्यायिक आन्दोलनको अगुवाई गरिरहनु भएको एकजना महिला अधिकार कर्मी हेलेन श्रेष्ठज्यूलाई म आफ्नो विचार, अब के गर्दा बेटर हुन्छ, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ र निर्मलाका लागि तपाईँहरूको वास्तवमै आन्दोलन हो भने अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ, सबै जनतालाई विश्वस्त पार्नुहोस्, यहाँले बोल्नुहोस् अब।
धन्यवाद धानुक भाइ। सर्वप्रथम त अस्ति हामीले सर्वदलीय र सर्वपक्षीय बैठक राख्दाखेरि सबैलाई समेट्नै खोजेको हो। राजनीतिक पार्टी होस् चाहे सङ्घ संस्था, जुनसुकैलाई पनि समेटेर एउटा न्यायको लागि राजनीतिक दलदेखि लिएर सबै निस्क्यौँ भन्ने कुरा पनि हामीले राखेकै हो। राख्दा राख्दै पनि उहाँहरू उपस्थित हुनु भएन। सबैलाई जानकारी छ, महेन्द्रनगरमा आन्दोलन सुरुवातदेखि नै डे वानदेखि हामीले गरेका छौँ। उहाँहरू हुनुहुन्न म भन्दैन, किनभनेदेखि उहाँ दिदीबहिनी पनि हामीसँग हुनुहुन्थ्यो। जबदेखि शारदा चन्द महेन्द्रनगरमा आउनुभयो र ज्ञानुराज भण्डारी सञ्जालकी दिदी आउनुभयो, तबदेखि हामीलाई दुई टिममा विभाजित गर्नुभएको हो। उहाँहरूले सुटुक्क जाने, बहिनी के भयो तिमीलाई भन्दाखेरि उसले दिनका दिन दिदी म बिरामी भएँ यसो भनेर उसले हामीबाट छुटेर उनीहरू आफै गएको हो। हामीहरूले उनीहरूलाई जा पनि भनेको होइन। न्यायको लागि जसले पनि जहाँसुकै पनि लड्न पाउँछ। यस्तो होइन कि मेरो पसल छ भन्दैमा मका मात्रै भन्न मैले मिल्दैन। स्वस्फूर्त रूपमा सबैले आन्दोलन गर्न पाउनुपर्छ। मेरो सोचाइमा यही हो, अरू केही पनि छैन।
अब हेलेनजी, जस्तो तपाईँले भन्नुभयो हिजोसम्म तिता मिठा सबै बिर्स्यौँ, मैले यहाँलाई अनुरोध गरेँ, उहाँले पनि ओपन छ डोर भन्नुभयो, खुला मन्थन गरौँ र नेतृत्व गर्न मेयर साहबलाई अगाडि सर्नुहोस् भनिरहँदा अब के गर्ने होला, कसरी जानुहुन्छ?
नेतृत्व गर्यो भन्दैमा उहाँहरूले मेरो पछाडि आउन नमिल्नुको कारण के हो उहाँहरूले भनिदिनु पर्यो। सबै हाम्रो सङ्गठनमा सबैले मेरो नेतृत्व स्वीकारेको छ भनेदेखि उहाँहरू चारजनाले मात्रै किन स्वीकार गर्नु भएन, त्यसको जवाब चाहियो मलाई। न्यायको लागि हो नि, मेरो व्यक्तिगत स्वार्थ के छ त्यो पनि भनिदिनु पर्यो। मेरो व्यक्तिगत स्वार्थ यो थियो हेलनको भनिदिनु पर्यो। उहाँहरू भन्नुहुन्छ पैसा पैसा भएर हुँदैन, मन हुनु पर्यो सर्वप्रथम। चारजना मेरो पछाडि आउनुहुन्छ न्यायको लागि भनेपछि ममा हैसियत छ चार बोतल पानी खुवाउने, खाजा खुवाउने हो मैले खुवाउने कि नखुवाउने त्यो भनिदिनुहोस्। उहाँहरूसँगको मेरो यही प्रश्न छ। उहाँहरू मेरो पछाडि लागुन् नलागुन्, म आफ्नो ज्यान दिन र यो न्यायको लागि लड्न म सधैँ तत्पर छु। धन्यवाद।
हस्, thank you so much. उहाँहरूले नेतृत्वको कुरा गरिरहँदा अब कसरी जाने भनिरहँदा हामी सङ्घर्ष गर्न तयार छौँ भनिरहँदा अब मैले मेयर साहबलाई अनुरोध गरेँ, एउटा प्रस्ताव आएको छ र आम जनताले भनिरहँदा अब के उहाँले नेतृत्व गर्न सक्नुहोला या धेरै कुराहरू आइरहँदा उहाँको विचार मैले लिएँ। समय 5 मिनट मेयर साहबलाई पनि।
धन्यवाद। मैले धेरै विषयवस्तुहरू यहाँहरूसँग फेरि छलफल गर्छु, फेरि आउँछु, फेरि अन्तर्क्रिया गर्छु। म गाउँ गाउँमा जाने क्रममा एउटा योजनाका साथ यहाँहरूसँग सहकार्य गरेर एउटा योजना बनाइरहेको छु नगरपालिकाको तर्फबाट। मैले विद्यालयदेखि विश्वविद्यालयसम्म प्रत्येक टोलदेखि प्रत्येक गाउँसम्म अब एउटा अभियान चलाउनु जरुरी छ। भीमदत्त समृद्धि र सुखीको कुरा थियो, अब सुरक्षित हुने कुराको लागि पनि यो अभियान चलाउनु जरुरी छ। भीमदत्त नगरवासीहरू सबै सुखी समृद्धि मात्रै होइन, अब सुरक्षित कसरी हुन सक्छन् भन्ने यो विषयमा हामी छलफल गर्दैछौँ। म तुरन्तै प्रमुख जिल्ला अधिकारी यहाँका सुरक्षा निकायहरूसँग बस्दैछु, छलफल गर्दैछु। हिजो मात्रै हामीले सशस्त्रको एउटा बेस क्याम्पको उद्घाटन गरेका छौँ। अझ धेरै सुरक्षालाई व्यवस्थित गर्नु छ। खुला सिमाना छ, खुला सिमानाका कारण धेरै अपराधका घटनाहरू घट्ने कुराहरूका सन्दर्भ कुरा छन्। दसैँ तिहार चाड पर्व अनेक कुराहरूका सन्दर्भमा मैले विनम्रताका साथ आग्रह गरेँ। म धेरै प्रश्नको जवाब समय क्रममा सबै साथीहरूले पाउनुहुन्छ, किनभने समय अहिले अलिकता छोटो छ। म धेरै कुरा अहिले राख्न चाहन्न। एउटा प्रश्न मैले आग्रह गर्न चाहन्छु, सरकार भनियो निर्वाचन पहिला भयो, स्थानीय तहको निर्वाचन पहिला भएको हुनाले सबै कुरा यसले व्यवस्थापन गर्छ भन्ने कुरा अपेक्षा राख्नु स्वाभाविक हो।
अनि आक्रोश गर्नु पनि स्वाभाविक, त्यसलाई मैले सकारात्मक रूपले लिन्छु। कतिपय कार्यक्षेत्रका कुराहरू हुँदा रहेछन्, कतिपय जिम्मेवारीका सन्दर्भका कुरा हुन्छन्। अहिले पनि मैले सुरक्षा को जो बैठक हुन्छ त्यो बैठकमा म आमन्त्रित हुँदैन, आमन्त्रितसम्म हुँदैन। त्यहाँभित्र भइरहेका सुरक्षा र सूचनाहरू मैले प्राप्त भएका सूचना दिँदाखेरि पनि त्यो कार्यान्वयन हुन्छ कि हुँदैन मलाई थाहा हुँदैन। कतिपय सीमा सुरक्षाका
मैले अरू विषयभन्दा अब मैले सुन्नै चाहिनँ, तपाईँले एउटा मात्र कमेन्टमेन्ट के गर्नुहोस् भने आज जनताको बिचमा कमेन्टमेन्ट मेयर साहबलाई मैले रोकेँ, प्लिज। अब न्यायका लागि, निर्मलाका लागि तपाईँ सडकमा आउने कि नआउने भन्नुहोस् आज जनतालाई।
नवराजीले सुन्न नचाहे पनि यहाँ सबै यहाँहरू सुन्न चाहनुहुन्छ, सबैलाई सुनाउन चाहन्छु। नम्बर 1, सुन्नुहोस्, कुरा के हो भने पहिला कुरा बुझ्नु पर्यो, स्थानीय सरकार के हो बुझ्नु पर्यो, कार्यक्षेत्र भने के हो कुरा बुझ्नु पर्यो। सुरक्षा मैले परिचालन गर्न सक्छु, एकछिन सुन्नुहोस्, सुरक्षा मैले परिचालन, तपाईँले यसरी उत्तेजित गर्नु हुन्छ।
एकैछिन सबैले सुनौ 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 सुनौ, उहाँलाई तपाईँहरूले प्रस्ताव राख्नुभयो, सुन्नुहोस् न मेरो कुरा। मेयर साहबबाट मैले जवाब खोज्दैछु, उहाँलाई तपाईँहरूले नेतृत्व गर्नुहोस् भन्नुभयो, तर उहाँको जवाब त सुनौँ न त। हस्,
तपाईँले मलाई 5 मिनट दिनुभएको छ, म 4 मिनट छ, मलाई थाहा छ। म 5 मिनटमा आफ्नो विषय कुरा त्यहाँ राख्छु, मलाई 4 मिनट बाँकी नवराजीले यो कुरा होइन गर्ने। मैले जनताको बुझाइका सन्दर्भमा हामी अन्तर्क्रिया छलफल गर्नु जरुरी छ। स्थानीय सरकारका तर्फबाट एउटा नगर प्रमुखका हिसाबले या जनप्रतिनिधि साथीहरूले, वडाका साथीहरूले, अरू राजनीतिक पार्टीका साथीहरूले, विभिन्न सङ्घ सङ्गठनका साथीहरूले, नागरिक समाज, मानवाधिकार पत्रकार साथीहरूका भूमिका के हुन् त्यसको बारेमा एउटा निष्कर्ष निकाल्नु जरुरी छ। बुझाइलाई एकरूपताका साथ हामी आफ्नो जिम्मेवारीबाट अगाडि बढ्नु जरुरी छ। हामी न्यायका निम्ति एक ठाउँमा उभिनु जरुरी छ। मैले कुरा त्यतापट्टि आग्रह गर्न चाहन्छु। मिनाजी आउनुभएको थियो, सुन्नुहोस् एकछिन, मिनाजी आउनुभएको थियो, मैले उहाँसँग लामै छलफल गरेको छु। एउटा नगर प्रमुखको हिसाबले कार्यपालिकाको बैठकबाट निर्णय भने के हो, एउटा नगर प्रमुखको हिसाबले सभासदजीहरूसँग छलफल गर्नुपर्ने भन्ने विषय के हो, सम्मान्य गृहमन्त्रीज्यूसँग यो विषयलाई ज्ञापन पत्र दिने विषय के हो, समाज सार्वजनिक माध्यमबाट आफ्नो
आन्दोलन गरेर सडकमा आउने कुरामा कमिटमेन्ट गर्नुहोस् न जनतासँग। मेयर साहब, प्लिज प्लिज। उहाँहरूको आग्रह भनेको मेयर हामीले जिताएको, भोलि राजनीति तपाईँ गर्नुहोस् नगर्नुहोस्, तर आज न्यायका लागि तपाईँ आउन सक्नुहुन्न, म आउँछु तपाईँसँग, हात मिलाउनुहोस्, तपाईँ आउनुहोस् मेयर साहब, सडकमा आउनुहोस्।
2 मिनट बाँकी छ। मैले कतिपय ल्याउँदैछु क्या कुरा, मैले अहिलेसम्म भएका कुराको मैले समाप्त गर्नु पर्दछ। मैले एकछिन घर घरमा टीका टिप्पणी नवराजी कार्यक्रम गर्दा चाहिँ सञ्चालन गर्दा सुन्नुहोस्, कार्यक्रम गर्दा मैले 4 मिनट 5 मिनट दिनमा छलफल गर्छु भनेको छु।
एकैछिन
यसो कार्यक्रमको आयोजना गर्दा के हो भने घर घरमा आज हुने बहसहरू, मैले यो कञ्चनपुर जिल्लाको सुरक्षा र एकताको चिन्ता छ, एकता र सुरक्षाको चिन्ता पनि छ। भोलि कुनै अरू घटना नघटोस् भन्ने कुराको पनि चिन्ता छ। यो चिन्ताले एक ठाउँमा ल्याउनका निम्ति केही छलफल गर्दैछु, प्रारम्भ गर्दैछु, बाँकी सबैको जवाब पछि दिन्छु। हाम्रा बुझाइका जो अन्तरकुन्तर छन् बसेर निष्कर्ष निकाल्नु नम्बर 1। मेरो भूमिका के हो, अरूका भूमिका सर्वाह गरौँला। कतिपय क्याम्पस कलेजमा पढ्नुहुन्छ, तपाईँहरू पढ्नुहुन्छ, छलफल गरौँला। नम्बर 1। जहाँसम्म हामी त 12 वर्ष जनयुद्धलाई पनि शान्तिपूर्ण रूपले रूपान्तरण गरेर सबै गएका अवस्था छ नि। कुरा के हो भने नगर प्रमुखको हिसाबले मैले आन्दोलनको नेतृत्व गरिरहँदाखेरि केही कार्यविधि र केही कार्य योजना र केही शर्तहरू हुनु जरुरी छन्। किनभने नेपाल विद्यार्थी सङ्गठनले धेरै आन्दोलन गर्दै गर्दा धेरै गरेको छ, प्रजातन्त्र लोकतन्त्रको निम्ति लडेको छ, तर त्यो भित्र जुन घटना घटेर नेपाल विद्यार्थी सङ्गठनले एउटा आत्मालोचना गर्ने परिस्थिति भयो, त्यो परिस्थितिको लागि पनि हामीले संवेदनशील हुनु जरुरी भयो नि भोलिको आन्दोलनको सन्दर्भको कुरा। त्यसैले आन्दोलनलाई व्यवस्थित कसरी गर्ने, आन्दोलनको आवश्यकता सरकारका विरुद्ध जानका निम्ति पनि स्थानीय सरकार त तयार हुन सक्छ नि। यो स्वतन्त्र सरकार कसैको मातहतको सरकार होइन, पुलिस प्रशासन सञ्चालन गर्न सके पनि मेरो के हो भने हामी सबै राजनीतिक दल बस्छौँ, हामी सबै छलफल गर्छौँ, छलफल गरेर एउटा आन्दोलनलाई व्यवस्थित र मर्यादित गर्छौँ। यो पुरा कञ्चनपुरभरि भीमदत्तभरि मान्छेको मान सागर उतार्न सक्छौँ। नम्बर एक, हामी दबाब दिन सक्छौँ, पुलिस प्रशासनलाई बोलाउन सक्छौँ, फेरि डिआइजीदेखि सबैलाई बोलाउन सक्छौँ, प्रधानमन्त्री कहाँ सर्वदलीय सर्वपक्षीय डेलिगेसन जान सक्छ। तपाईँ नवराजीलाई एउटा आग्रह गर्न चाहन्छु, आन्दोलनमा मैले आह्वान गरेँ, त्यसको कार्ययोजना बनाउनुहोस्। कार्ययोजना
म तयार छु है तपाईँहरूसँग आन्दोलन गर्न, सडकमा आउन तयार छु।
तर कार्ययोजना बनाउनुपर्छ। फेरि सन्नी खोनाले शहीद प्राप्त गर्नु हुँदैन। हामीले जुन शान्तिपूर्ण हुनुपर्छ, मर्यादित हुनुपर्छ, तोडफोड होइन।
शान्तिपूर्ण आन्दोलन,
मैले आग्रह गरौँ, आन्दोलनमा सहभागी भएका साथी मात्रै होइन, आन्दोलनमा सहभागी भइरहेका साथीहरू एकअर्काप्रतिको जुन आक्रोश भयो, यहाँ सञ्चारकर्मी असुचित भए, उहाँ पहिला महिला दिदी बहिनीहरू असुचित हुनुभयो, नेपाली उहाँ साथीहरू जानुभएको थियो, उहाँहरूको झन्डा खोस्ने काम भयो, उहाँहरूलाई जलाउने कुराको सन्दर्भको कुरा भयो। यस कारणले सबैलाई सुरक्षित, नगरवासीहरूलाई सुरक्षित गर्ने आन्दोलनको रूपरेखा मैले नवराजीलाई भाइलाई भने म नेतृत्व गर्छु।
हस्, thank you so much. सबैले ताली बजाउनुहोस्, सबैले ताली बजाउनुहोस्। Thank you so much. अब मैले छोटोमा सबैभन्दा अगाडि एकैछिन नेपाली काङ्ग्रेसका नेता पदमजीलाई मैले आग्रह गरेँ, छोटोमा 2 मिनट पदम अवस्थीज्यूलाई मैले आग्रह गरेँ। उहाँले भन्नुभयो नेतृत्व गर्न तयार छु, नेपाली काङ्ग्रेस साथ दिन्छ कि दिन्न। आज जनतासँग रूपरेखा तयार पारेर आन्दोलनमा जान उहाँ तयार हुनुहुन्छ। यसको ढोका खुला छ। अब जनताको बिचमा तपाईँ कमिटमेन्ट गर्नुहोस्, नेपाली काङ्ग्रेस आउँछ कि आउँदैन, ल भन्नुहोस्।
धन्यवाद। अब यो निर्मला बहिनीको जुन हत्या भएको थियो त्यो सुरुदेखि के भइरहेछ र अहिलेसम्म सबै महिला अधिकार कर्मी लगायत सम्पूर्ण सबैलाई थाहा छ कुन कुन हिसाबले ब्रिफिङ भइरहेछ र प्रधानमन्त्रीको यो देशकै प्रधानमन्त्री के बोले र यो यहाँबाट के कसले के ब्रिफिङ गर्यो भन्ने कुराहरू त सबैलाई थाहा भइसकेको अवस्था छ। त्यसकारण एकजना यो सुदूरपश्चिमकै पूर्व प्रधानमन्त्री रहेका अहिले कङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाजीले के गर्नुभयो भनेर कङ्ग्रेसलाई प्रश्न पनि राखेका थिए। म उहाँ लगायत यहाँ सम्पूर्ण सबैलाई के जानकारी गराउन चाहन्छु भने आज शेरबहादुर देउवा प्रतिपक्षी दलका नेता यदि सदनमा बोलेको नभएको भए यो आन्दोलन जुन तपाईँहरूले चलाउनु भएको छ यो यहाँसम्म पनि मतलब जानेवाला थिएन। यसमा सरकार पक्षकै
महाकालीमा धेरै पानी बग्यो, धेरै पसिना जनताले बगायो। हेर्नुहोस् पदमजी, अब एउटा कुरा तपाईँले कमेन्टमेन्ट गर्नुहोस्, किनभने सिधा प्रश्नको सिधा उत्तर दिनु। दायाँ बायाँ नजर, तपाईँ अब भन्नुहोस्, हामी आन्दोलनको खाका बनाएर जान तयार छौँ। नवराजी, तपाईँ साथ दिनुहोस्, यहाँको जनताले मलाई साथ दिन्छ भने म खाका तयार पारेर मर्यादित आन्दोलन गर्न तयार छु। मेयर साहबले भनिरहँदा नेपाली काङ्ग्रेस आउँछ कि आउँदैन मलाई भन्नुहोस्।
नेपाली काङ्ग्रेस हिजो पनि तयार थियो, नेपाली काङ्ग्रेसलाई राजनीति गर्यो भन्दै थिए। म खालि यति मात्र भन्न चाहन्छु, अरू ठाउँमा पनि बलात्कार भएको थियो, त्यहाँ न्याय पाउँदा कि कङ्ग्रेस बोलेको छ त? यहाँ मात्र न्याय दबाएको कारणले कङ्ग्रेस बोलेको छ। र अस्ति हेलन बहिनी भए, उहाँहरूले मतलब यो अलग अलग उसमा मिटिङमा पनि राजनीतिक पार्टीलाई बोलाएको थियो, त्यहाँ एउटा कुरा उठेको थियो, सबै पार्टीले आफ्ना झन्डा लगेर जाने भन्ने कुरामा चाहिँ नेपाली काङ्ग्रेस तयार थियो। तर त्यहाँ नेकपाका साथीहरूले अहिले पार्टीको झन्डा ल्याउने कुरामा उहाँहरूले असहमति देखाएर जानुभएको थियो। ठिक छ, मेयर साहबले यदि मतलब भन्नुभएको छ, उहाँले नेतृत्व गर्नुहुन्छ भने कङ्ग्रेस उहाँको साथमा पनि जान तयार छ र
सबैजनाले ताली बजाउनुहोस्। Thank you so much.
उहाँले नगए पनि हामी निर्मला पन्तका न्यायका लागि कङ्ग्रेस अब रोडमा उत्रिन्छ।
Thank you so much. यसको पहल म गर्छु, म भन्छु यसको पहल म गर्छु, सबैलाई म हातमा लिएर जान्छु। र यतिखेर अन्त्यमा अब प्रकाशजी, तपाईँ प्रदेश सरकारको पछिल्लो समय गतिविधि पनि हेरिरहनु भएको छ, तपाईँ अत्यन्तै प्रभावशाली नेता हुनुहुन्छ। धेरै पटक मैले तपाईँसँग अन्तर्वार्ता लिइरहँदा तपाईँले निर्मलाको पक्षमा अत्यन्तै खरो रूपमा प्रस्तुत भएको व्यक्तित्व मान्नेछु। अब मेयर साहबले नेतृत्व गर्ने कुरा तपाईँको पार्टीले सरकारको बागडोर सम्हालिरहँदा जनताले न्यायको महसुस गर्न सकेनन्। मान्यज्यू, तपाईँ कञ्चनपुर यसै निर्वाचन क्षेत्रबाट यिनै जनताले भोट हालेर तपाईँलाई जितेर पठाउन्। आज जनताको बिचमा कमिटमेन्ट गर्नुहोस्, निर्मलाको न्यायका लागि तपाईँ सडकमा आउन तयार हुनुहुन्छ कि हुनुहुन्न, र निर्मलाका लागि तपाईँ यी जनताको बिचमा आज कसम खाएर भन्नुहोस्, तपाईँको भूमिका के हुन्छ?
धन्यवाद नमराजी। हामी सबैको चाहना निर्मलाको हत्यारालाई पत्ता लगाएर त्यसलाई सजायको कटघरामा ल्याउनुपर्छ भन्ने हामी सबैको मान्यता त्यही हो। सदनबाट होस् या कुनै स्थानीय तहबाट होस् या सडकबाट होस् या कोही यहाँबाट काठमाडौँसम्म डेलिगेसन लगेर होस् या चाहिँ यहीँ शान्तिपूर्ण आन्दोलन गरेर होस्, हामी कोही पनि यस्तो कञ्चनपुरवासी छैन जसले निर्मलाको हत्यारालाई उन्मुक्ति पाउनुपर्छ भन्नेमा हामी कोही पनि छैनौँ। यस मानेमा पनि प्रदेश सरकारले पटक पटक सङ्घीय सरकारको गृहमन्त्रीलाई समेत हामीले प्रदेशमा गएर मुख्यमन्त्रीसँग यहाँका 6 जना माननीयहरूले प्रस्ताव राखेका छौँ कि यसलाई सङ्घीय सरकारको गृहमन्त्रीलाई समयमा सजग गराउनुपर्छ, यहाँको सुरक्षा निकायले ठिक ढङ्गले काम गरिरहेको छैन भन्ने कुरा पनि मैले मेरै नेतृत्वमा मुख्यमन्त्रीलाई डेलिगेसन गएको कुरा हो। र यसका कारण प्रधानमन्त्रीले पनि हिजो 12 वर्षको कुराहरू जो उठेको छ, माननीय न्यायाधीश रणबहादुर को हत्यारा 12 वर्षपछि पनि पत्ता लागेको कुरा हो। 12 वर्षसम्म पनि इन्भेस्टिगेसन गरेर पत्ता लगाएर अहिले चाहिँ उसले सजायको भागीदारी भएको कुरा तथ्यगत कुरा थियो। त्यस मानेमा पनि 12 वर्ष लाग्यो भने पनि हामी छोड्दैनौँ भन्ने कुरा प्रधानमन्त्रीले भन्नुभएको, यसमा दुई मत छैन। सरकार एकदम चिन्तित छ, कुनै हालतमा पनि यो हत्याराले उन्मुक्ति पाउनु हुँदैन। हामीले सदनबाट उठाएका छौँ, जुन चाहिँ दिलीप विष्टले चाहिँ जुन एउटा गलत इन्भेस्टिगेसनको यातना पाएको छ, त्यसको सजाय अहिले सुरक्षा निकायले पाइरहेको छ। तपाईँहरू सबैलाई थाहा छ।
उनीहरू अहिले चाहिँ निलम्बन भएर एउटा प्रत्येक दिन बिहानदेखि बेलुकीसम्म उनीहरूलाई इन्भेस्टिगेसनको दायरामा आएका छन्। सरकारले आफ्नो गर्ने काम निरन्तर गरिरहेको छ। मैले अघि पनि भने, हाम्रो एआइजीको नेतृत्वमा यहाँ अहिले चाहिँ सिआइबी टोलीले सूक्ष्म तरिकाले विभिन्न गाउँ गाउँमा महिला दिदीबहिनीहरू, उनी निर्मला बहिनी कोसँग चाहिँ बजारमा सपिङ गर्न आएकी थिए 2 दिन अगाडि, अनि चाहिँ कोसँग कहाँ गएकी थिए, यस्ता खालका कुराहरूमा पनि इन्भेस्टिगेसन गरिरहेको अवस्था छ। सरकार चुप्प लागेर बसेको छैन। यो कुरा म चाहिँ यहाँहरूलाई अवगत गराउन चाहन्छु। यो हत्यारा
अब मान्यज्यू, अब भूमिका धेरै बाँधियो। मान्यज्यू, मान्यज्यू, यो धेरै भूमिका बाँधियो, हामीले सुन्यौँ, यो सुन्दा सुन्दा कान पनि दुखिसक्यो हैन, टिभी हेर्दा हेर्दा आँखा पनि धेरै दुखिसके।
दोषी पत्ता लाग्ने
अब यसलाई भाषणमा नराखौँ। अब निर्मलालाई न्याय दिने कुरामा विश्वास तपाईँलाई छ कि छैन?
एकदम हत्यारा जुनसुकै ठाउँमा भए पनि हत्यारालाई पत्ता लगाउने यो सरकारले आफ्ना गतिविधिहरू सञ्चालन गरिसकेको छ। यत्रो चाहिँ सिआइबी टोली एआइजीको टिम पनि आएर मैले भने सूक्ष्म तरिकाले लागेको छ। आखिर पत्ता लगाउने निकाय भनेको त आखिर सुरक्षा निकाय नै हो नि। यदि पब्लिकले पत्ता लगाउने, हामी तपाईँहरूले पत्ता लगाउने भएको भए त यत्रो मान्छे जनसागर उत्रेको थियो। त्यसपछिका दिनमा यति मान्छे दुई दुईजना, अहिले पनि दुईजना कोमामा छन्, अनि एकजना सन्नी खुनाले पनि आफ्नो ज्यानको आहुति दिइसकेको अवस्था हो भने त आखिर जुन निकाय हो त्यो निकायलाई सरकारले त्यो माथि छानबिन माथि छानबिन, छानबिन माथि छानबिन भन्ने निकाय लागेको छ, राखेर इन्भेस्टिगेसनको दायरा अगाडि बढाएको छ। अवश्य पनि हामीलाई यो प्रदेश सभाले पनि, प्रदेश सभाको चाहिँ आन्तरिक मामिला मन्त्री, गृहमन्त्री र म मुख्यमन्त्री सहित हामी चाहिँ समय समयमा चिन्तित छौँ र यसलाई छिटोभन्दा छिटो ल्याउने कुरामा हामी लागिरहेका छौँ र हामीलाई आशा गरौँ हामीले शान्तिपूर्ण ढङ्गले जुन यो आन्दोलन गरिरहेका छौँ यसले सरकारलाई सजगता गराउने काम त छँदैछ, तर सरकार लागेको कुरा म यहाँहरूलाई
अब कहिलेसम्म? 12 वर्ष?
इन्भेस्टिगेसन भनेको, अनुसन्धान भनेको त्यसको चाहिँ कुनै समय हुँदैन। अनुसन्धान भनेको प्रमाण जुटाउने कुरा हो। सूक्ष्म तरिकाले यदि अनुसन्धान बन्द हुनु हुँदैन, अनुसन्धान नै क्लोज गरेर फाइल बन्द गरेर सरकारले त्यसलाई राखेको छैन। त्यो चाहिँ कति दिनमा ल्याउँछ, त्यो 2 दिनमा पनि आउन सक्छ, 4 दिन पनि आउन सक्छ, 6 महिना पनि लाग्न सक्छ, 12 वर्षमा पनि चाहिँ हत्यारा समातेको कुरा प्रमाणित भएको कुरा तपाईँहरूले बुझिराख्नु भएको छ। यसका लागि समय चाहिँ दिन सकिँदैन।
अब अन्त्यमा एउटा मात्र प्रश्न प्रकाशजी, सबै जनतालाई तपाईँ आज विश्वस्त आश्वस्त पार्न सक्नुहुन्छ, अब निर्मलाले न्याय पाउँछ, तपाईँहरू ढुक्क बस्नुहोस् भनेर भन्न सक्नुहुन्छ?
निर्मलाले न्याय पाउँछिन्?
पाउँथिन् होइन, अब पाउँछन् कि
अब पाउँछन्, एकदम पाउँछन्, नपाउने दुई मात्रै छैन। सरकार लागिराखेको छ। म घोषणा गर्छु, निर्मलाको हत्यारा यदि भारतका कुनै कुनामा भए पनि अथवा यही देशमा स्वदेशमा लुकेको भए पनि, थर्ड कन्ट्रीमा गएको भए पनि पत्ता लगाएर ल्याउने काम यो सरकारको दायित्व हो। यसले ल्याउँछ, ल्याउँछ, ल्याउँछ।
हस्, सबैजनाले ताली पड्काउनुहोस्। Thank you so much. यो कार्यक्रममा सहभागी भइदिनु भयो, म यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रममा निम्तोलाई स्वीकारेर पालिदिनु भयो प्रदेश सभाका मान्य सांसद प्रकाश बहादुर राउत र त्यसै गरी भीमदत्त नगरपालिकाका मेयर जो नगर प्रमुख हुनुहुन्छ सुरेन्द्र सिंह विश्व लगायतका उपस्थित सम्पूर्ण महिला अधिकार कर्मी, मानव अधिकार कर्मी, सुरक्षा निकाय, स्थानीय जनता सबैलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै यो विशेष खुला बहस हामी कञ्चनपुरका स्थलगत रिपोर्टमा रहेर विभिन्न वडा, खास गरी 19 नम्बर वडाका जनतालाई म धन्यवाद दिन चाहन्छु, 2 नम्बर वडाका जनतालाई म धन्यवाद दिन चाहन्छु, 18 नम्बर वडाका जनतालाई धन्यवाद दिँदै आज यो बजारको 4 नम्बर वडामा सहभागी भइदिनु भएकोमा यहाँहरू सबै कञ्चनपुरवासीमा धेरै धेरै धन्यवाद दिँदै जाँदा जाँदै भन्न मन लाग्यो, निर्मला पन्तको आत्माले शान्ति पाउनका निम्ति सबै कञ्चनपुरवासी एक हुनुको विकल्प छैन र राजनीतिक दलले आफ्नो राजनीतिक गोलभन्दा माथि र यहाँका स्थानीय जनताले कुनै पार्टीको स्वार्थभन्दा माथि उठेर काम गर्नका निम्ति मैले हार्दिक हार्दिक अनुरोध गर्दै यो विशेष खुल्ला बहसबाट म नवराज धानुक पनि यो विशेष खुल्ला बहसबाट बिदा माग्छु। हवस्, नमस्कार।